हेलो मिनासामा कोनिचिवा। अब तपाईँ कन्सल्टेन्सी जानै पर्दैन, तपाईँले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू, word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई, सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईँहरू दुःख गर्नै पर्दैन। होप तपाईँहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। लेसन 14 है त। ल, लेसन 14 को वर्डहरू हेरौँ सुरुमा। चुकेमास, चुकेमास, लाइट अन गर्नु। चुकेमास, लाइट अन गर्नु। खेसिमास, खेसिमास, लाइट बन्द गर्नु। खेसिमास, लाइट बन्द गर्नु। अर्को छ आकेमास, आकेमास, खोल्नु। आकेमास, खोल्नु। सिमेमास, सिमेमास, बन्द गर्नु। सिमेमास, बन्द गर्नु। इसोगिमास, इसोगिमास, हतार गर्नु। इसोगिमास, हतार गर्नु। अर्को छ माचिमास, माचिमास, पर्खनु। माचिमास, माचिमास, पर्खनु। तोमेमास, तोमेमास, रोक्नु। तोमेमास, रोक्नु। मागारिमास, मागारिमास, मोडिनु। मिगी ए मागारिमास, मिगी ए मागारिमास भनेको दायाँतिर मोडिनु। मिगी ए मागारिमास, दायाँतिर मोडिनु। अर्को छ मोचिमास, मोचिमास, बोक्छु अथवा हुनु भनेको है। मोचिमास, बोक्छु अथवा हुनु। अर्को वर्ड रहेको छ तोरिमास, तोरिमास, लिनु, पास गर्नु। पास गर्नु मतलब यहाँ कुनै ठाउँमा छ, त्यो ठाउँबाट यो मेरो ठाउँसम्म चाहिँ पास गर्ने भन्छ नि। यो फेल पासवाला होइन, यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पास गर्ने भन्छ नि, त्योवाला पास है। तोरिमास, लिनु, पास गर्नु। तेचुदाइमास, तेचुदाइमास, सहयोग गर्नु। तेचुदाइमास, सहयोग गर्नु। योबिमास, योबिमास, बोलाउनु। योबिमास, बोलाउनु। हानासिमास, हानासिमास, कुरा गर्नु। हानासिमास, कुरा गर्नु। मिसेमास, मिसेमास, देखाउनु। मिसेमास, देखाउनु। ओसिएमास, ओसिएमास, सिकाउनु, भन्नु, पढाउनु। ओसिएमास, सिकाउनु, भन्नु, पढाउनु। जुसो ओ ओसिएमास, ठेगाना सिकाउनु, भन्नु अथवा पढाउनु। जुसो ओ ओसिएमास, ठेगाना सिकाउनु, भन्नु अथवा पढाउनु। अर्को वर्ड रहेको छ हाजिमेमास, हाजिमेमास, सुरु गर्छु। हाजिमेमास, सुरु गर्छु। फुरिमास, फुरिमास, पानी पर्नु। आमेगा फुरिमास, पानी पर्नु है। फुरिमास मात्रै भनेको पर्नु, आमेगा फुरिमास भन्यो भने पानी पर्नु, वर्षा हुनु भनेको है। अर्को छ कोपी सिमास, कोपी सिमास भनेको फोटोकपी गर्छु। कोपी सिमास, फोटोकपी गर्छु। अर्को छ एयाकोन, एयाकोन, एसी। एयाकोन, एसी। पासुपोतो, पासुपोतो, पासपोर्ट। पासुपोतो, पासपोर्ट। नामाए, नामाए, नाम। नामाए, नाम। जुसो, जुसो, ठेगाना। जुसो, ठेगाना। चिजु, चिजु, नक्सा। चिजु, नक्सा। सियो, सियो, नुन। सियो, नुन। सातोउ, सातोउ, चिनी। सातोउ, चिनी। अर्को छ योमी खाता, योमी खाता, पढ्ने तरिका। योमी खाता, पढ्ने तरिका। अगाडिपट्टि भ बा छ र त्यसको मास हटाएर खाता जोड्नु भयो भने त्यो कुरा गर्ने तरिका हुन्छ है। जस्तै इकिमासको इकी खाता जाने तरिका हैन, यस्तै है। भबलाई मास हटाएर खाता जोड्नु भयो भने त्यो हुन्छ त्यो कुरा गर्ने तरिका। अर्को छ युक्कुरी, युक्कुरी बिस्तारै, युक्कुरी बिस्तारै। सुगु, सुगु तुरुन्तै, सुगु तुरुन्तै। माता, माता फेरि, माता फेरि। अर्को वर्ड हेरौँ, आतोदे, आतोदे पछि, आतोदे पछि। मौसुकोसी, मौसुकोसी अझै थोरै, मौसुकोसी अझै थोरै। मौ, मौ अझै। इ देश्यो, इ देश्यो ठिक छ, इ देश्यो ठिक छ। सा, यो सा भनेको नि बोल्ने एउटा एक्सप्रेसन मात्रै हो है। हामीले आ आ गरिन्छ नि त, हो त्यस्तै अ भनेको है। अरे अरे हँ भनेको है, सरप्राइज भएर अरे भनेको है यो चाहिँ। अर्को छ सिङ्गौ ओ मिगिए मागात्ते कुदासाई, सिङ्गौ ओ मिगिए मागात्ते कुदासाई, सिङ्गौ ओ मिगिए मागात्ते कुदासाई भनेको सिग्नलबाट दायाँतिर मोडिनुहोस्, सिग्नलबाट दायाँतिर मोडिनुहोस्। सिङ्गौ ओ मिगिए मागात्ते कुदासाई भनेको सिग्नलबाट दायाँतिर मोडिनुहोस्। अर्को वर्ड रहेको छ मासुगु, मासुगु सानो चु है यो चाहिँ। मासुगु, मासुगु भनेको सिधै, एकदम स्ट्रेट भनेको है। मासुगु सिधै। अर्को छ कोरेदे ओनेगाइसिमास, कोरेदे ओनेगाइसिमास, कोरेदे ओनेगाइसिमास भनेको यो अनुरोध गर्छु अथवा योबाट अनुरोध गर्छु। कोरेदे ओनेगाइसिमास यो अनुरोध गर्छु। अर्को छ ओचुरी, ओचुरी फिर्ता पैसा, ओचुरी फिर्ता पैसा। अर्को छ उमेदा, उमेदा ओसाकाको एउटा ठाउँको नाम, उमेदा ओसाकाको एउटा ठाउँको नाम है यो चाहिँ। यसै गरी लेसन 14 पनि सकिन्छ। हेलो मिनासामा कोनिचिवा, आज फेरि तपाईहरुलाई अर्को भिडियो ल्याएका छौँ लेसन 14। यो मिन्ना नो निहोन्गोकै N4 N5 सबैको मेन मुटु हो भनेर बुझ्दा पनि फरक पर्दैन है। यो एकदमै इम्पोर्टेन्ट छ। मेन ग्रुप चिन्ने तरिका, ग्रुप चिन्नु भयो भने त्यो पछि सबै फर्ममा लान चाहिँ तपाईँलाई धेरै भन्दा धेरै चाहिँ तपाईँलाई चाहिँ सहयोग पुग्नेछ। त्यही भएर हामीलाई लाग्छ यो लेसन जति इम्पोर्टेन्ट तपाईँहरूले यसलाई जति टाइम दिनुहुन्छ नि त्यति नै बेटर हो है। ठिक छ, मेन भनेको ग्रुप चिन्न पर्यो अनि ते फर्महरू पनि त्यस्तो साह्रो गाह्रो छैन। मेन चाहिँ ग्रुप चिन्न पर्यो, ग्रुप चिन्नु भयो भने ते फर्म लान त्यस्तो साह्रो गाह्रो चाहिँ होइन, तर सजिलो पनि होइन, अलिकति मेहनत चाहिँ गरिदिनै पर्छ होइन। ल यति भन्दै सुरु गरौँ है त। यो लेसनमा छ नर्मल्ली हामीले सुरुमा ग्रुप चिन्छौँ, त्यो पछि चाहिँ हामीले गर्छौँ ते फर्म, त्यो पछि गर्छौँ हामीले ते कुदासाई फर्म, त्यो पछि गर्छौँ ते इमास, अनि गर्छौँ मास्योका। यो दुई चारवटा कुराहरू छ। मेन भनेको हामीले ग्रुप चिन्हमा एकदमै फोकस गरौँ है त। ठिक छ, यति भन्दै ल सुरु गरौँ। ल सुरुमा रहेको छ पहिलो समूहको क्रिया चिन्ने तरिका है। ठिक छ, पहिलो समूहको क्रिया चिन्ने तरिका। पहिलो समूह भन्नु र पहिलो फर्स्ट ग्रुप है, ग्रुप 1 जे भन्दा पनि एउटै हो कुरा चाहिँ पहिलो समूह नै भन्ने बुझ्नु है। ठिक छ, यदि क्रिया मास फर्ममा छ र मास भन्दा अगाडिको अक्षर इ अथवा इ स्वर आउने अक्षर छ भने अपवाद बाहेकका सबै शब्द ग्रुप 1 मा पर्दछन्। ग्रुप 1 मा पर्ने शब्दको मास अगाडि आउने अक्षर इ, ची, री, नि, मी, बी, कि, गी, सी मात्रै हुन्। यी बाहेकका अक्षरहरू जी, हि, पी समूह 1 मा आउँदैनन् है। यो टाइपको अक्षर शब्दहरू नै हुँदैन भनेर बुझ्नुहोस् है। ठिक छ, अब सबैले भन्छन् होइन मासभन्दा अगाडि ई साउन्ड आएको छ भने ग्रुप 1 हो, तर ई साउन्ड आएर मात्रै भएन नि त होइन। जी, हि, पी पनि के हुन्छ खास चाहिँ ग्रुप तपाईँको यसमा चाहिँ ई साउन्ड आउँछ तर ग्रुप 1 भित्र पर्दैन है। ठिक छ, यो कुरा बुझ्नु पर्यो। इचिरी, निमी बी, किगिसी यसरी नै सम्झिनु पर्यो है। ठिक छ, इचिरी नै सम्झिनु पर्यो, निमी बी नै सम्झिनु पर्यो अनि किगिसी है। ल अब यसमा चाहिँ के गर्ने हेरौँ है त। ल सुरुमा हेरौँ पहिलो समूहको क्रियालाई ते फर्ममा लैजाने तरिका। पहिलो समूहको क्रियालाई ते फर्ममा लैजाने तरिका है। सुरुमा हामीले के बुझ्यौँ, ग्रुप 1 कस्तो वर्डलाई ग्रुप 1 भन्दो रहेछ भन्ने कुरा बुझ्यौँ है। खासै केही छैन, मासभन्दा अगाडि ई साउन्ड आउने अनि केही अक्षर बाहेक।
है। ल, अब यिनीहरूलाई ते फर्ममा लाने तरिका सिकौँ है। फर्स्ट पोइन्ट रहेको छ, मासभन्दा अगाडि इ ची री आएको छ भने, यो तीनवटै अक्षर एकैचोटि भनेको है, इ कमा ची कमा री, यो तीनवटै आएको छ भने चाहिँ त्यो इचिरीलाई हटाई, यसलाई हटाउने भन्ने कुरा बिर्सिनु पर्यो, यो हामीलाई चाहिएन। ते फर्ममा लाँदाखेरि इचिरीलाई नै हटाउने हो है, हटाई सानो चु र ते थप्नु पर्दछ। ठिक छ, इचिरीलाई नै हटाउने अनि सानो चु र ते थप्ने है, यो सानो चु हो है यो चाहिँ, ठिक छ। इचिरीलाई हटाई सानो चु र ते थप्ने। अब यसको उदाहरण अहिले पछि पनि दिइन्छ हैन। अर्को रहेको छ मासभन्दा अगाडि नि मी बी, यो तीनवटै अक्षर है, नि मी बी आएको छ भने त्यो नि मी बीलाई हटाई आधा न र दे थप्ने। मासभन्दा अगाडि नि मी बी आएको छ भने त्यो नि मी बीलाई हटाई आधा न र दे थप्ने। ठिक छ, यो नि मी बी पुरै हटाउने हो, यो हटाएर न दे थप्ने, आधा न अनि दे थप्ने, यो हटाएर आधा न दे थप्ने। अर्को रहेको छ मासभन्दा अगाडि कि आएको छ भने त्यो किलाई हटाई इते थप्ने। ठिक छ, इचिरी आएको छ भने चाहिँ सानो चुते थप्ने, निमिबी आएको छ भने उन्दे थप्ने, अनि कि आएको छ भने के गर्नु पर्यो? इते थप्नु पर्यो है त। यो पछि अर्को नेक्स्ट रहेको छ मासभन्दा अगाडि गी आएको छ भने, अघि के थियो अब गी, गी आएको छ भने त्यो गीलाई हटाई इदे थप्ने। अघिको कि आयो भने इते थियो, अब गी आयो भने इदे। अघिकोमा तेन्तेन यहाँ आउँदाखेरि तेन्तेन जोड्ने, तेन्तेन आएको छैन भने तेन्तेन नजोड्ने, त्यति मात्रै हो। कि आयो भने इते, गी आयो भने इदे थप्ने, यो पनि सकिन्छ हैन। त्यो पछि नेक्स्ट रहेको छ मासभन्दा अगाडि सी आएको छ भने त्यो सीलाई हटाई सिते थप्ने। मासभन्दा अगाडि सी आएको छ भने त्यो सीलाई हटाई सिते थप्ने है। केही छैन, यदि मासभन्दा अगाडि सी आएको छ भने त सीलाई नै हटाएर सिते थप्ने। कसै कसैले यो सीलाई राखेर तेमा थपे हुन्न भनिन्छ है, त्यो ग्रुप 2 अरूमा चाहिँ फरक पार्छ, त्यही भएर चाहिँ यो चाहिँ त्यो नगरौँ है। ठिक छ, सीलाई नै हटाएर सिते थप्ने है। जसरी कुरा गरे पनि एउटै यो हुन चाहिँ, तर हामीले चाहिँ अलिकति फरक तरिकाले बुझौँ है। सी आयो भने सीलाई हटाएर सिते थप्ने। अब यसको उदाहरणमा हेरौँ है त। ठिक छ, सुरुमा हेरौँ इचिरी आएको छ भने के गर्ने, निमिबी आएको छ भने के गर्ने, कि आएको छ भने के गर्ने, गी आएको छ भने के गर्ने, अनि सी आएको छ भने के गर्ने है। सुरुमा हेरौँ, जस्तै ई आएको के हुन्छ, खाइमास भन्ने एउटा वर्ड लेखेको है, जुन पनि वर्ड हुन सक्यो यसमा है। हामीले खाइमास भन्ने एउटा ऱ्यान्डमली ई आउने अक्षर टिपेको है। मासभन्दा अगाडि ई आउने के गरेको, शब्द टिपेको है। अब इचिरी आयो भने के गर्ने, इचिरीलाई हटाएर सानो चुते थप्ने हो नि त होइन। यसलाई नै हटाउने, अनि लास्टको मास त अटोमेटिक हटिहाल्यो होइन। खाइमासको के हुने भयो, खात्ते हुने भयो है। ठिक छ, खाइमास, खाइमास भनेको किन्नु, खात्ते। अब खात्तेको मिनिङ किन नलेखा भन्दाखेरि चाहिँ यो खात्ते भन्दा पछाडि के आउँछ त्यो कुराले चाहिँ यसको मिनिङ डिसाइड गर्छ है। ठिक छ, यसको मिनिङ यही हुन्छ भन्ने चाहिँ अहिले N5 मा पढिँदैन, N4 मा बल्ल पढिन्छ होइन। ठिक छ, नर्मली हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसको पछाडि के आउँछ त्यसले बल्ल मिनिङ जनाउँछ है। त्यसको बारेमा अहिले पछि पढ्छौँ, यो लेसनमा पढ्छौँ है। ठिक छ, खाइमास भने किन्नु, मासभन्दा अगाडि ई साउन्ड आएको छ, ई साउन्ड आएको भएर ग्रुप 1 पर्यो, ग्रुप 1 को इचिरीको रुल्स के हो, इचिरीलाई हटाई सानो चुते थप्ने भनेपछि के भयो, खाइमासको भयो खात्ते है, ई हटाएर सानो चुते थपेको। अर्को नेक्स्ट रहेको छ ची, ताचिमास, ताचिमासको पनि ची हटाएर सानो चुते थप्ने हो, के भयो तात्ते। अर्को री, री आउँदाखेरि पनि के गर्ने हो, सानो चुते थप्ने हो, सिरिमास सित्ते है, सिरिमास सित्ते, यो भनेको के हो, चिन्नु। खाइमास किन्नु, ताचिमास उभिनु, सिरिमास चिन्नु है, खात्ते तात्ते सित्ते है। ते फर्म भन्ने बित्तिकै ते आउनै पर्यो भनेर बुझ्नु पर्यो है। अब त्यो दे आउँदा फेरि ते होइन भन्ने मिल्दैन, त्यो थप्या मात्रै त हो नि होइन। ठिक छ, अर्को नेक्स्ट रहेको छ निमिबी, निमिबी आउँदा के गर्ने, दे थप्ने हो नि त होइन, हो। ठिक छ, ल एउटा नि आउने हेरौँ सुरुमा, सिनिमास, सिनिमास भनेको के हो, मर्नु है। सिनिमासको के हुने भयो, नि हटाएर उन्दे थप्ने, सिन्दे है, सिनिमास अनि सिन्दे। अर्को रहेको छ पढ्नु, मी, मी आयो भने के गर्ने, योमिमास योन्दे है, मिलाई हटाएर उन्दे थपेको योन्दे भयो होइन त। यसपछि अर्को रहेको छ बोलाउनु, योबिमास, योबिमास भयो भने पनि योन्दे। अब यसमा के कुरा बुझ्नु पर्यो भने यहाँ पनि योन्दे, यहाँ पनि योन्दे होइन, यो पनि योमिमास, यो त योमिमास, यो त अलग अलग वर्ड हो होइन, यो पढ्नु, यो के हो बोलाउनु हो, अलग अलग हुँदाखेरि पनि सेम पनि हुनसक्छ है, त्यही फर्ममा चाहिँ फरक नहुन पनि सक्छ। त्यही कुरा बुझाउनलाई म यो दुईटा सँगै लेखिदिएको है, योन्दे योन्दे।
है। हाम्रो रुल्स के हो? निमिबी आयो भने यो निमिबीलाई हटाएर चाहिँ उन्दे थप्ने हो नि त, होइन? अब योमिमासको पनि सेम, अगाडिको सेम छ, योबिमासको पनि अगाडिको सेम छ, भनेपछि यसको ते फर्म पनि सेम हुने भए। यो तपाईँले सेन्टेन्स हेरिकन बुझ्न पर्यो के। जस्तै किताब होन ओ योन्दे कुदासाई भन्यो भने किताब बोलाउनुहोस् हुँदैन नि त, होइन? किताब पढ्नुहोस् नै हुन्छ है। अब अथवा कारिना सान हो योन्दे कुदासाई भन्यो भने कारिनाजीलाई बोलाउनुहोस् भन्ने हुन्छ, पढ्नुहोस् भन्ने हुँदैन नि त। त्यसरी त्यो सेन्टेन्स हेरिकन चाहिँ बुझ्नु पर्यो है। यसै गरी अर्को नेक्स्ट रहेको छ कि, कि आयो भने के गर्ने हो? इते थप्ने, कि हटाएर, होइन? कि आउने वर्ड हेरौँ एउटा, खाकिमास। खाकिमास भने के हो? लेख्नु। अब यसलाई ते फर्ममा लाँदाखेरि के गर्नु पर्यो? खाइते, कि हटाएर इते थपेको है, खाइते, ठिक छ। खाकिमास, खाकिमासको कि हटाएर चाहिँ खाइते। अर्को नेक्स्ट रहेको छ गी, पौडनु, ओयोगिमास है। मासभन्दा अगाडि गी आउने वर्ड हेरेको हामीले, होइन? गी आयो भने के गर्ने हो? इदे थप्ने हो नि त, होइन? अगाडिको सेम टु सेम राख्ने, अनि गीलाई मात्रै हटाएर चाहिँ हामीले के गर्नु पर्यो? इदे थप्ने। मास त अटोमेटिक हटिहाल्यो, होइन? ओयोगिमास, ओयो इदे। यसै गरी अर्को नेक्स्ट रहेको छ कुरा गर्नु, सी, हानासीमास। सी आयो भने के गर्ने हो? सिते थप्ने हो नि त, होइन? हानासीमास, हानासिते है, कुरा गर्नु अनि है यो हानासीमासको सी हटाएर सिते गराएको है त, बुझिन्छ होइन? फेरि एकचोटि हेरौँ है यसलाई। इचिरी आयो भने सानो चुते, यसलाई हटाएर निमिबी आयो भने निमिबी हटाएर उन्दे थप्ने, कि आयो भने इते, गी आयो भने इदे, अनि सी आयो भने सिते है त। यसै गरी अर्को नेक्स्ट हेरौँ है, तर अपवाद छ एउटा वर्ड। कि आयो भने हामीले के भनेको थियौँ? इते हुनुपर्ने थियो, होइन? खासमा चाहिँ रुल्समा, होइन, इते हुनुपर्ने हो, तर हामीले यसमा चाहिँ अपवादको रूपमा यो इकिमास आउँछ। इकिमासको ते फर्म इत्ते हुन्छ भनेर बुझ्नु पर्यो है। ते फर्ममा सबैमा अपवाद यो मात्रै एउटा हो है, अरू सबैमा जे रुल्स भने त्यसरी नै फलो गर्ने, सिर्फ इकिमासमा ते फर्म चाहिँ इत्ते हुन्छ भनेर बुझ्नु पर्यो है, ठिक छ। कि आउँदाखेरि इते हुनुपर्ने हो नि त खास त, होइन? तर यो चाहिँ हुँदैन। इकिमासमा मात्रै चाहिँ इत्ते, अरू खाकिमास, होइन, अरू कुनै जुनसुकै वर्ड आएको छ भने, कि आएको छ भने त्यसमा के गर्नु पर्यो? इते थप्ने, कि हटाएर। तर यसमा मात्रै चाहिँ कि इकिमास आएको भए पनि इत्ते गर्नु पर्यो है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है। तपाईँहरूलाई चाहिँ यो चाहिँ प्र्याक्टिस गर्नको लागि है, तपाईँहरूले चाहिँ यो तपाईँहरूले अगाडिको बुझ्नुभयो कि भएन भनेर चाहिँ तपाईँहरूले कपीमा सारेर चाहिँ अनि ट्राई गरेर हेर्नुहोस्, अनि कमेन्टमा छोडिदिनु है त, मिल्छ कि मिल्दैन म चेक गर्छु है, ठिक छ। आइमास भेट्नु, खाचिमास जित्नु, सुवारीमास बस्नु, सिनिमास मर्नु, होइन, सुमिमास बसोबास गर्नु, हाकोबिमास बोक्नु, किकिमास सुन्नु अथवा सोध्नु, दुइटै हुन्छ। इसोगिमास हतारिनु, ओतोसिमास खसाल्नु है। यो झर्नु र खसाल्नुमा फरक छ है, खस्नु खसाल्नु फरक कुरा है, ठिक छ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ एन्सर लेख्नु पर्यो है। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है त, दोस्रो समूहको क्रिया चिन्ने तरिका। दोस्रो समूहको क्रिया चिन्ने तरिका, सेकेन्ड ग्रुपको भर्बहरू चिन्ने तरिका भनेको है त। ल, सुरुमा हेरौँ, फर्स्ट पोइन्ट छ मासभन्दा अगाडिको अक्षर ए अथवा ए स्वर आउने है। मासभन्दा अगाडिको अक्षर ए अथवा ए स्वर आउने। ग्रुप 1 मा के थियो? ई, ई थियो, अब ग्रुप 2 मा ए भयो, होइन? ठिक छ, ए अथवा ए स्वर आउने। अर्को नेक्स्ट पोइन्ट रहेको छ मासभन्दा अगाडि ग्रुप 3 बाहेक एउटा मात्रै अक्षर आउने। मासभन्दा अगाडि ग्रुप 3 बाहेक, ग्रुप 3 मा दुईटा मात्रै वर्ड हुन्छ, जुन मासभन्दा अगाडि एउटा मात्रै अक्षर हुन्छ, त्यो बाहेकको जति पनि छ मासभन्दा अगाडि सिङ्गल अक्षर, त्यो सबै ग्रुप 2 मा, किनकि ग्रुप 1 मा सिङ्गल अक्षर नै हुँदैन है। ठिक छ, मासभन्दा अगाडि ग्रुप 3 बाहेक एउटा मात्रै अक्षर आउँछ है। अहिले यसको बारे उदाहरण पनि पढिन्छ है। अर्को नेक्स्ट रहेको छ अपवादका शब्द मासभन्दा अगाडि ई स्वर आए पनि ग्रुप 2 भित्र पर्ने केही शब्द। अपवादका शब्दहरू खास ग्रुप 1 हो, मासभन्दा अगाडि ई साउन्ड आएको छ, तर चाहिँ हामीले त्यसलाई ग्रुप 2 भित्र मान्दछौँ है। अब तिनीहरूको उदाहरण गरेर हेरौँ है त। ल, फर्स्टमा हेरौँ, मासभन्दा अगाडिको अक्षर ए अथवा ए स्वर आउने कस्तो वर्डहरू हेरौँ है त। किमे मास, मे भन्दाखेरि ए आयो नि त, होइन? ए भन्दा ए आइहाल्यो, मे ए, मे ए, होइन? ए साउन्ड आयो नि त। के भन्दा नि ए साउन्ड आयो, होइन? से भन्दा पनि ए साउन्ड आयो, होइन? यो ए अथवा ए साउन्ड आउनु पर्यो कि है, ठिक छ। किमेमास निर्णय गर्नु, खानगाएमास सोच विचार गर्नु, सिमेमास बन्द गर्नु, होमेमास प्रशंसा गर्नु, मिचुकेमास भेट्टाउनु, यामेमास छोड्नु, मिसेमास देखाउनु, आचुमेमास जम्मा गर्नु है।
अब यो बाहेक अर्को नेक्स्ट पोइन्टको हेरौँ है त। नेक्स्ट पोइन्टमा रहेको छ मासभन्दा अगाडि ग्रुप 3 बाहेक एउटा मात्रै अक्षर आउँछ। मासभन्दा अगाडि ग्रुप 3 बाहेक एउटा मात्रै अक्षर आउँछ। ग्रुप 3 को बारेमा नेक्स्टमा पढ्छौँ है, ठिक छ। एउटा मात्रै अक्षर मतलब यो मास जति पनि मास छ नि हैन, यो मासभन्दा अगाडि एउटा मात्रै अक्षर आउने। जस्तै यहाँ मी मात्रै आएको छ, ने मात्रै आएको छ, कि मात्रै आएको छ, दे मात्रै आएको छ, ई मात्रै आएको छ, नि मात्रै आएको छ नि त हैन। एउटा मात्रै अक्षर आएको छ नि त मासभन्दा अगाडि। यो सबै ग्रुप 3 को बाहेक सबै के हो? ग्रुप 2 को हो है, ठिक छ। मिमास भनेको हेर्छु, नेमास सुत्छु, किमास लगाउँछु, देमास निस्कन्छु, इमास छ अथवा हुनुहुन्छ है। कुनै लिभिङ थिङलाई चाहिँ हामीले छ अथवा हुनुहुन्छ भन्दाखेरि इमास भनिन्छ नि त हैन, त्यही हो है। निमास उमाल्नु। मासभन्दा अगाडि एउटा मात्रै अक्षर आएको छ है। यो किमास भनेको खास आउँछु पनि हुन्छ, र ग्रुप 2 को वर्ड भयो भने लगाउँछु पनि हुन्छ, ठिक छ। अब हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसको मिनिङ के हो त्यो अनुसार ग्रुप 2 हो कि 3 हो भनेर बुझ्नु पर्यो है। किमासको मिनिङ यदि लगाउँछु छ भने ग्रुप 2, किमासको मिनिङ यदि ग्रुप आउँछु छ भने ग्रुप 3 को हो भनेर बुझ्नु पर्यो है त। यो नेक्स्टमा पढिन्छ है। यसपछि अर्को नेक्स्ट रहेको छ अपवादका शब्द। अपवाद शब्दहरू कस्तो शब्दहरू अपवाद हुन् तिनीहरूलाई हेरौँ है त। मासभन्दा अगाडि ई स्वर आए पनि ग्रुप 2 भित्र पर्ने केही शब्द है। खास ई साउन्ड आउने बित्तिकै के हो? ग्रुप 1 हो नि त हैन, तर यो चाहिँ ग्रुप 2 भित्र पर्ने, ई साउन्ड आछ तर ग्रुप 2 भित्र पर्ने, यो चाहिँ घोक्नु पर्यो है, ठिक छ। ओकिमास बिउजनु, आबिमास नुहाउनु, खारिमास सापट लिनु, ओरिमास झर्नु, ओचिमास खस्नु, देकिमास गर्न सक्नु, तारिमास प्रशस्त हुनु, पुग्नु, इनफ हुनु भनेको है, ठिक छ। ओकिमास भने ग्रुप 1 मा पनि छ, ग्रुप 2 मा पनि छ। अब हामीले के बुझ्नु पर्यो भन्दा ओकिमास यदि ग्रुप 1 को ओकिमास हो भने त्यसको मिनिङ हुन्छ राख्नु, तर यदि ग्रुप 2 को ओकिमास हो भने त्यसको मिनिङ हुन्छ बिउजनु। अब हामीले चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ त्यसको मिनिङ के हो त्यो अनुसार बुझ्ने है। अब मिनिङ यसको बिउजनु छ भने ग्रुप 2 भयो, यदि यसको मिनिङ चाहिँ राख्नु छ भने ग्रुप 1 भयो। अब त्यो चाहिँ सेन्टेन्स हेरिकन बुझ्ने। जस्तै म 6 बजे उठ्छु हुन्छ त म 6 बजे राख्छु, नर्मल्ली हुँदैन नि त हैन। त्यो कुरा हेरेर सेन्टेन्स हेरिकन बुझ्ने है। आबिमास नुहाउनु, खारिमास सापट लिनु, ओरिमास झर्नु, ओचिमास खस्नु, देकिमास गर्न सक्नु, तारिमास प्रशस्त हुनु, पुग्नु। अब यसको सम्झिने तरिका पनि छ एउटा हैन, मैले सेन्सेको भिडियोबाट हेरेको थिएँ हैन। त्यो के थियो भने बिहान उठ्ने, सुरुमा उठ्ने हैन, नुहाउने, अनि त्यो पछि साथीलाई फोन गरेर चाहिँ पैसा सापट माग्ने, त्यो पछि बसबाट साथी घर जाने, अनि बसबाट झर्ने हैन। अनि त्यहाँबाट बाटो जाँदा जाँदै उसको चाहिँ मोबाइल खस्छ हैन, अनि मोबाइल खसेर उसले जसोतसो गरेर बल्ल बल्ल केही गरेर चाहिँ साथी घरसम्म पुग्छ। साथीले पैसा दिएपछि उसले चाहिँ साथीले सोध्छ पैसा पुग्यो, यति भएपछि पुग्छ भनेर ऊ चाहिँ फर्किन्छ है। यसरी बुझ्नु पर्यो है। अब यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हैन, तपाईँको कुराहरू है, यसरी बुझ्दा पनि नर्मल्ली हुन्छ है। यो चाहिँ अपवाद शब्दहरू यिनीहरू घोक्ने नै हो है, यो घोक्नै पर्छ, ठिक छ। कि बी री हैन, अनि ची कि री आहा नि त हैन, यो चाहिँ हुनुपर्ने ग्रुप 1 हो, तर यो ग्रुप 2 को वर्डहरू हुन्, ठिक छ। 7वटा वर्डहरू छन्, यो चाहिँ घोक्नु पर्यो है त। यो बाहेक अरू पनि हुन सक्छन्, तर चाहिँ हामीलाई चाहिने नर्मल्ली यति नै हो, N4सम्मको यति मात्रै हो है। यसै गरी अर्को नेक्स्ट हेरौँ है, दोस्रो समूहको क्रियालाई ते फर्ममा लैजाने तरिका। दोस्रो समूहको क्रियालाई ते फर्ममा लान एकदमै सजिलो, के गर्नै पर्दैन, मासलाई हटाउने ते जोड्ने मात्रै हो। ग्रुप 3लाई पनि ग्रुप 2लाई पनि एउटै हो है। दोस्रो समूहको क्रियालाई ते फर्ममा लैजाँदा अन्तिममा आएको मासलाई मात्रै हटाई अरू कुनै परिवर्तन नगरी ते मात्रै थप्नु पर्दछ। है, फेरि एकचोटि पढौँ है। दोस्रो समूहको क्रियालाई ते फर्ममा लैजाँदा अन्तिममा आएको मासलाई हटाई है, मासलाई मात्रै हटाई अरू कुनै परिवर्तन नगरी ते मात्रै थप्नु पर्छ है। यसमा हामीले दायाँ बायाँ केही नगर्ने, जस्ट अन्तिमको मास हटाउने ते जोड्ने। अब के हो त्यो हेरौँ है त। सुरुमा हामीले ए साउन्ड आउनेकोलाई चेन्ज गरौँ है। मासभन्दा अगाडिको अक्षर ए अथवा ए स्वर आउने है, किमेमास। अब हामीले सबैलाई के भने मास मात्रै हटाउने, केही चेन्ज नगर्ने, अन्तिमको मास सबै हटाउने, अन्तिममा ते जोड्ने, सकिहाल्यो। अगाडिको जस्ताको तस्तै राख्ने, केही परिवर्तन नगर्ने। किमेमास किमेते, खानगाएमास खानगाएते, सिमेमास सिमेते, होमेमास होमेते, मिचुकेमास मिचुकेते, यामेमास यामेते, मिसेमास मिसेते, आचुमेमास आचुमेते है। यसमा बुझ्नुपर्ने कुरा के, एकदमै सजिलो, मास हटाउने ते जोड्ने, मास हटाउने ते जोड्ने है।
अब किमेमास भने के हो? निर्णय गर्नु, खानगाएमास सोच विचार गर्नु, सिमेमास बन्द गर्नु, होमेमास प्रशंसा गर्नु रहेको छ। मिचुकेमास, मिचुकेमास भनेको भेट्टाउनु, यामेमास छोड्नु, मिसेमास देखाउनु, आचुमेमास जम्मा गर्नु है। मास हटाउने, ते जोड्ने, यति मात्रै ग्रुप टू, ग्रुप टू चिन्न पर्यो, बाँकी केही छैन। अन्तिमको मास हटाउने, ते जोड्ने मात्रै है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है। नेक्स्टमा रहेको छ मासभन्दा अगाडि ग्रुप 3 बाहेक एउटा मात्रै अक्षर आउने है, ठिक छ। यो पनि ग्रुप 2 नै परिहाल्यो होइन। मासभन्दा अगाडि ग्रुप 3 बाहेक एउटा मात्रै अक्षर आउने कुन कुन वर्डहरू हेरौँ है त। मिमास है, मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा, नेमास मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा, अर्को किमास मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा, देमास मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा है, इमास मासभन्दा अगाडि एउटा मात्रै अक्षर आहा, निमास मासभन्दा अगाडि पनि एउटै मात्रै अक्षर आहा। ग्रुप 2 को रुल्स भन्ने बित्तिकै के भयो? मास हटाउने, ते जोड्ने है। मिमास भने के हो? हेर्छु, अब यो के भयो? मिते। नेमास सुत्छु, नेते। किमास लगाउँछु, किते। देमास निस्कन्छु, देते। इमास छ अथवा हुनुहुन्छ, अनि यसको भयो इते। निमास उमाल्नु, यो भयो निते। अन्तिमको मास हटाउने अनि ते जोड्ने है। यो एउटा मात्रै अक्षर छ भनेर कोही कोहीले के गर्नुहुन्छ, निमाते गराउनुहुन्छ, त्यसो गर्ने होइन। एउटा मात्रै अक्षर राख्ने, बाँकी पछाडि ते मात्र थप्ने। मासलाई पुरै कम्प्लिट रूपमा हटाउनु पर्यो है त। यसै गरी अर्को हेरौँ है, अपवादका शब्द मासभन्दा अगाडि ई स्वर आए पनि ग्रुप 2 भित्र पर्ने केही शब्द है। अब हामीले चाहिँ प्रायः के गरिन्छ, कि बी यिनीहरू चाहिँ ग्रुप 1 भित्र हामीले पढेछौँ नि त होइन, त्यो अनुसार चेन्ज गर्न खोजिन्छ, त्यो गर्नु भएन, किनकि यो ग्रुप 2 हो। ग्रुप 2 को रुल्स त्यही लाने के हो? मास हटाउने, ते जोड्ने। यसमा पनि सेम त्यही गर्नु पर्यो। ओकिमास ओकिते, यदि यो ग्रुप 1 भएको भए के हुन्थ्यो? ओइते हुन्थ्यो नि त होइन। आबिमास भएकोलाई आन्दे हुन्थ्यो, तर ग्रुप 2 हो, त्यही भएर हामीले त्यो गर्नु मिल्दैन। ग्रुप 2 को रुल्स अनुसार नै हामीले के गर्नु पर्यो? मासलाई मात्रै हटाएर अनि ते थप्नु पर्यो। मासलाई हटाउने, ते थप्ने है। ओकिमास ओकिते, आबिमास आबिते, खारिमास खारिते, ओरिमास ओरिते, ओचिमास ओचिते, देखिमास देखिते, तारिमास तारिते है। ओकिमास भनेको बिउजनु है, आबिमास भनेको नुहाउनु, खारिमास सापट लिनु, ओरिमास झर्नु, ओचिमास खस्नु है, देखिमास गर्न सक्नु, तारिमास प्रशस्त हुनु। यो झर्नु र खस्नु एउटै एउटा होइन। झर्नु भनेको जान जान झर्नु पर्यो होइन, खस्नु भनेको चाहिँ अन्जानमा खसेको भनेर बुझ्नु पर्यो है। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है। तपाईँहरूलाई चाहिँ यो चाहिँ अभ्यास रेन्स्यु, तपाईँहरूले यसको चाहिँ तेफम लानु पर्यो है। रेन्स्यु भइहाल्यो होइन। होमेमासको के हुन्छ त्यो गर्नु पर्यो। किमास है, किमेमास, सोजातेमास, चुखारेमास, सुतेमास, कोताएमास, कुराबेमास, मिमास, यिनीहरूको ते फर्म के हुन्छ त्यो तपाईँहरूले चाहिँ लेखेर कमेन्टमा छोडिदिनु होला है। अनि म चाहिँ पछि टाइम ल्याएर चेक गरिदिन्छु है। अल the best guys. यो चाहिँ एकदम कन्फ्युज नभइकन गर्नु पऱ्यो। यो सबै ग्रुप 2, ग्रुप 2 को रुल्स के हो त्यो अनुसार गर्नु पऱ्यो है त। अर्को नेक्स्ट हेरौँ ग्रुप 3। ग्रुप 3 मा दुईवटा मात्रै शब्द हुन्छन् र ती हुन् किमास, सिमास। किमास भनेको आउनु, सिमास भनेको गर्नु, दुईटा मात्रै वर्ड है। ग्रुप 2 मा पनि किमास थियो, तर त्यसको मिनिङ के थियो? लगाउनु थियो, तर यसमा चाहिँ मिनिङ के हुन्छ? आउनु। यदि किमासको मिनिङ लगाउनु छ भने ग्रुप 2 भयो, यदि किमासको मिनिङ आउनु छ भने त्यो ग्रुप 3 भयो। यसरी बुझ्नु पर्यो है। सिमास गर्नु है, यो भइहाल्यो। अब यसको तेफमा लाने तरिका पनि हेरौँ। यो दुईटा मात्रै वर्ड हो, दुईटा बाहेक अरू नै हुँदैन, तपाईँले दुईटा घोक्ने नै हो है। ल, अब यसको तेफम हेरौँ है। ग्रुप 3लाई ते फर्ममा लैजाने तरिका, अन्तिमको मास हटाउने र ते जोड्ने, सेम ग्रुप 2 को जस्तै। ते फर्ममा लाने तरिका भनेको ग्रुप 2 र 3 एउटै हो है। मास हटाउने, ते जोड्ने है। किमास किते, सिमास सिते, मास हटाएको ते जोडेको है, आउँछु गर्छु, सकिन्छ होइन, केही पनि छैन है। अर्को नेक्स्ट हेरौँ। अब बल्ल आयो है। अब तेफम भने के हो भन्ने कुरा बल्ल आउँछ। तेफममा लगेर प्लस कुदासाई जोड्यो भने चाहिँ के हुन्छ हेरौँ है। अगाडि तेफम या जुन वर्ड हो त्यसलाई डट दिएको है, अनि त्यसलाई तेफममा लाने अनि कुदासाई जोड्ने। यसको अर्थ केही काम अर्डर गर्नु अथवा केही गर्नुहोस् भन्ने हो है। ठिक छ, केही अर्डर गर्नु अथवा केही काम गर्नुहोस् भन्ने, अर्डर गर्नु नै केही कुरा गर्नुहोस् भन्नु हो नि त होइन। ठिक छ, ल इक्जाम्पल हेरौँ है त। ल जस्तै यो ग्रुप 1 2 3 यो तिनटैको अलग अलग गराएको छु है। 1 को हेरौँ, खाकिमास, खाकिमासको तेफम के हुन्छ? खाइते। अब यसलाई कुदासाई जोडेर के हुने भयो? खाइते कुदासाई।
लेख्नुहोस्। खाकिमास भनेको लेख्छु हो नि त हैन। अब खाइते पछाडि कुदासाई थप्नुभयो भने त्यसको अर्थ हुन्छ लेख्नुहोस्। अर्को छ माचिमास। माचिमास भनेको के हो? पर्खन्छु। पर्खन्छु। माचिमासको तेफम के हुन्छ? मात्ते। मात्ते। अब यसलाई के गर्नु पर्यो? मात्ते कुदासाई है। यो मात्तेलाई मात्ते नै राखेर तेफममा लगेर अन्तिममा कुदासाई जोडेको, यो भयो पर्खनुहोस्। मात्ते कुदासाई पर्खनुहोस्। यो पछि अर्को रहेको छ ग्रुप 2 को ताबेमास। ए साउन्ड आएको छ, त्यही भएर ग्रुप 2 ताबेमास। ताबेमासको के गर्ने हो? मास हटाएर ते जोड्ने। ताबेते, ताबेते कुदासाई खानुहोस्। ताबेते, यहाँ अगाडिकै ताबेते अनि पछाडि कुदासाई थपेको, यो थप्दाखेरि के भयो? खानुहोस् भन्ने अर्थ लाग्यो। अर्को छ नेमास। नेमास भने के हो? सुत्छु। यसको तेफम के हुन्छ? नेते, नेते कुदासाई सुत्नुहोस्। नेमास नेते, नेते कुदासाई। अर्को 3 मा हेरौँ किमास। किमास भने के हो? आउँछु। किते अनि किते कुदासाई आउनुहोस्, अर्डर गरेको, कसैलाई केही काम गर्न आग्रह गरेको हैन, कसैलाई केही काम गराएको है। सिमासको तेफम के हुने भयो? सिते भयो है। सिमास भने के हो? गर्छु है। सिमासको सिते पछाडि के भयो? सिते कुदासाई गर्नुहोस्। सिते कुदासाई गर्नुहोस् है। यसै गरी अर्को नेक्स्ट हेरौँ है त है। अब तेफम प्लस इमास जोड्यो भने चाहिँ के हुन्छ? अघि तेफम प्लस कुदासाई थियो, अब तेफम प्लस इमास है। तेफम प्लस इमास, यसको अर्थ केही काम गर्दैछु या केही काम भइरहेको छ भन्ने हो है। केही काम गर्दैछु मतलब म भात खाँदैछु, केही काम भइरहेको छ मतलब जस्तै पानी परिरहेको छ हैन, फलाना मान्छेले काम गरिरहेको छ, केही काम भइरहेको छ भन्ने अर्थ लाग्यो है। जस्तै हेरौँ है त, खाकिमास खाइते पछाडि के थप्नु पर्यो? इमास। तेफम एउटै हो है। लास्टमा हामीले अघि कुदासाई थपेको थियो भने अब इमास थप्नु पर्यो। खाकिमास भनेको लेख्छु, खाइते भयो यसको तेफम, अनि खाइते इमास भनेको लेख्दैछु। अर्को छ माचिमास। माचिमास भनेको के हो? पर्खन्छु है। पर्खन्छुको तेफम के हुन्छ? मात्ते है। अनि यसको मात्ते इमास जोडेर के भयो? पर्खँदैछु है। मात्ते इमास पर्खँदैछु। अर्को नेक्स्ट हेरौँ ताबेमास ग्रुप 2 को है। यसको तेफम के हुन्छ? ताबेते है। अनि यसको ताबेते इमास मतलब खाँदैछु। ताबेमासको तेफम ताबेते अनि इमास जोड्यो भने ताबेते इमास खाँदैछु। अर्को छ नेमास। नेमास भनेको के हो? सुत्छु है। यसको तेफम के हुने भयो? नेते। अनि नेते इमास भनेको सुत्दैछु। नेते इमास सुत्दैछु। अर्को ग्रुप 3 रहेको छ किमास। किमास भनेको आउँछु है। यसको तेफम हुने भयो किते अनि किते इमास आउँदैछु। अर्को नेक्स्ट रहेको छ सिमास। सिमास भनेको के हो? गर्छु। सिते, सिते इमास गर्दैछु है। यो भयो नर्मल्ली ते कुदासाई र ते इमास जोड्ने तरिका है त। अर्को नेक्स्ट रहेको छ लास्ट है, मास्यौका गरौँ कि, केही कुरा गरौँ कि भन्दाखेरि कसरी भन्ने त्यो कुरा है। गरौँ कि, केही कुरा गरौँ कि भनेर अनुमति लिनु पर्दा या आग्रह गर्नु पर्दा यसको प्रयोग गरिन्छ। अन्तिमको मासलाई हटाई मास्यौका थप्नु पर्दछ है। अन्तिमको मासलाई हटाई मास्यौका थप्नु पर्दछ है। यो भने के हो भनेर बुझ्नु पर्यो है। अनुमति लिँदा या चाहिँ कसैलाई केही गरौँ न, यस्तो गरौँ न भन्नु पर्दाखेरि यो प्रयोग गर्ने है। ठिक छ। मास्यौका, भोलि जापान जाउँ कि है, म जापान जाउँ कि, एउटै हो है कुरा चाहिँ। ठिक छ। अब यसमा चाहिँ एउटामा हुन्छ अनुमति लिएको, अर्कोमा हुन्छ सँगै गरौँ न भन्न खोजेको है। ठिक छ। ल जस्तै हेरौँ है, इकिमास भनेको के हो? जान्छु। इकिमास्यौका भनेको जाउँ कि। अब यो पर्मिसन सोधेको पनि हुनसक्यो, अब सँगै जाउँ कि भनेर सोधेको पनि हुनसक्यो है। अब सिचुएसन कस्तो छ त्यो अनुसार बुझ्नु पर्यो है। अर्को रहेको छ ताबेमास। ताबेमास भनेको के हो? खान्छु। ताबेमास्यौका खाउँ कि। ताबेमास खान्छु, ताबेमास्यौका खाउँ कि। अर्को रहेको छ मोराइमास। मोराइमास भनेको पाउँछु। मोराइमास्यौका लिगौँ कि, पाउँ कि भनेको लिगौँ कि भनेको हो नि त हैन। मोराइमास पाउँछु, लिन्छु, मोराइमास्यौका लिगौँ कि। अर्को रहेको छ आगेमास। आगेमास भनेको के हो? दिन्छु। आगेमास्यौका दियौँ कि। आगेमास भनेको दिन्छु, आगेमास्यौका दियौँ कि। यसमा के गर्नु पर्ने छैन, अन्तिमको मास हटाउने अनि मास्यौका थप्ने। लेसन 6 को नै हो, हामीले लास्टमा का मात्रै अलग थपेको है, अरू केही छैन। यसै गरी ल यति नै हो है। Thanks for watching. यदि तपाईँहरूको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो सेयर गरिदिनु होला।
अनि अन्तिममा यदि यो भिडियो तपाईलाई हेल्पफुल भयो जस्तो लाग्यो भने मिठो कमेन्ट छोडिदिनु होला। मिनासान, बाई बाई।
ल, सुरुमा हेरौँ है त, बुनकेई, बुन भनेको सेन्टेन्स, केई भनेको फर्म, सेन्टेन्स फर्म। सुरुमा हेरौँ, चोत्तो मात्ते कुदासाई। चोत्तो मात्ते कुदासाई भनेको एकछिन पर्खिनुहोस्। चोत्तो मात्ते कुदासाई भनेको एकछिन पर्खिनुहोस्। निमोचु ओ मोचिमाशोका, निमोचु ओ मोचिमाशोका, सामान बोक्दिउँ कि, सामान बोक्दिउँ कि, निमोचु ओ मोचिमाशोका, सामान बोक्दिउँ कि। अर्को छ, मिरासान वा इमा देनवा ओ खाकेते इमास। मिरासान वा इमा देनवा ओ खाकेते इमास। मिराजी अहिले फोनमा कुरा गर्दै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ, रेई बुन। रेई भनेको एक्जाम्पल, बुन भनेको सेन्टेन्स, एक्जाम्पल सेन्टेन्स। जस्तै फर्स्टमा हेरौँ, बोरुपेन्दे नामाए ओ खाइते कुदासाई। बोरुपेन्दे नामाए ओ खाइते कुदासाई, बलपेनद्वारा नाम लेख्नुहोस्। हाई वाकारिमासिता, हजुर बुझेँ। कुनै पनि कुरा चाहिँ, केही कुरा गर्नुहोस् भन्यो भने त्यो कुरा अँ गर्छु भन्नको लागि हाई वाकारिमासिता प्रयोग गर्नुपर्छ है। अँ बुझेँ मतलब चाहिँ अँ गर्छु भन्न हुन्छ भन्न भनेको है त। अर्को हेरौँ, सुमिमासेन गा कोनो खान्जी नो योमी खाता ओ ओसिएते कुदासाई। सुमिमासेन गा कोनो खान्जी नो योमी खाता ओ ओसिएते कुदासाई। एक्सक्युज मी, यो खान्जीको पढ्ने तरिका भनिदिनुहोस् अथवा सिकाइदिनुहोस्। अनि जिउसो देस्यो, जिउसो हो है। जिउसो भनेको के हो? ठेगाना हो नि त, होइन? जिउसो हो भनेको यो खान्जीको पढ्ने तरिका के हो? जिउसो हो भनेर भनेको है त। अर्को हेरौँ, ल हेरौँ, आचुई देस्ने, मादो आकेमाशोका, गर्मी छ नि है, झ्याल खोलौँ कि, गर्मी छ नि है, झ्याल खोलौँ कि। अनि के भनेको छ? सुमिमासेन ओनेगाइसिमास, एक्सक्युज मी, अनुरोध गर्छु। आचुई देस्ने, मादो आकेमाशोका, है, गर्मी छ नि है, झ्याल बन्द गरौँ, झ्याल खोलौँ कि। आचुई देस्ने, मादो आकेमाशोका, गर्मी छ नि है, झ्याल खोलौँ कि। अनि के भनेको छ? सुमिमासेन ओनेगाइसिमास, एक्सक्युज मी, अनुरोध गर्छु। अर्को हेरौँ, एकिमादे मुकाएनी इकिमाशोका, एकिमादे मुकाएनी इकिमाशोका, स्टेसनसम्म छोड्न जाउँ कि, स्टेसनसम्म छोड्न जाउँ कि। ताकुसीदे इकिमास कारा केक्कौ देस, ताकुसीदे इकिमास कारा केक्कौ देस। ट्याक्सीबाट जाने भएकाले ठिक छ अथवा पर्दैन, it's okay भनेको है त। स्टेसनसम्म छोड्न जाउँ कि, ट्याक्सीमा जाने भएकाले ठिक छ अथवा पर्दैन भनेर भनेको है त। अर्को हेरौँ, सातौ सान वा दोको देसका, सातौजी कहाँ हुनुहुन्छ? सातौ सान वा दोको देसका, सातौजी कहाँ हुनुहुन्छ? इमा खाइगी सिचुदे माचुमोतो सान तो हानासिते इमास। इमा खाइगी सिचुदे माचुमोतो सान तो हानासिते इमास। अहिले मिटिङ हलमा माचुमोतोजीसँग कुरा गर्दै हुनुहुन्छ है। ज्या माता आतो दे किमास, लौ फेरि पछि आउँछु। ज्या माता आतो दे किमास भनेको लौ फेरि पछि आउँछु। अर्को हेरौँ, आमेगा फुत्तेइमासका, पानी परिरहेको छ। आमेगा फुत्तेइमासका, पानी परिरहेको छ। इए फुत्तेइमासेन, अह परिरहेको छैन, अह परिरहेको छैन। इए फुत्तेइमासेन, इमासकाको नेगेटिभ इमासेन है त। अर्को नेक्स्ट हेरौँ, खाइवा। खाइवा हेरौँ है। मिदोरी चेउ मादे ओनेगाइसिमास। मिदोरी चेउ भनेको एउटा ठाउँको नाम है। मिदोरी चेउसम्म अनुरोध गर्छु। अब यहाँ हेरौँ, कारिना छ एकजना, एकजना उन्तेन्स्यु। उन्तेन्स्यु भनेको ड्राइभर है, कारिना भनेको नाम भइहाल्यो है। ल, सुरुमा हेरौँ, कारिनाले के भनेको छ? मिदोरी चेउ मादे ओनेगाइसिमास, मिदोरी चेउसम्म अनुरोध गर्छु। अनि ड्राइभरले हाई भने होइन, त्यसपछि गाडीमा चढ्यो। चढिसकेपछि फेरि कारिनाले भन्छ, सुमिमासेन, आनो सिङ्गो ओ मिगी ए मागात्ते कुदासाई। एक्सक्युज मी, ऊ त्यो सिग्नल दायाँतिर मोडिनुहोस्। उन्तेन्स्यु ड्राइभरले भन्छ, मिगी देस्ने, दायाँ हो नि है, है, राइट साइड हो नि है भने होइन। फेरि कारिनाले भन्छ, ए, हजुर भनेको। त्यसपछि फेरि हिँड्दै हिँड्दै गएपछि फेरि ड्राइभरले के सोधेको छ? उन्तेन्स्यु ड्राइभरले भन्छ, मासुगु देस्का, सिधै हो, मासुगु देस्का, सिधै हो। अनि फेरि कारिनाले भन्छ, ए, मासुगु इत्ते कुदासाई, हजुर सिधै जानुहोस् है, सिधै हो भनेर भनेको है। त्यसपछि फेरि एकछिनपछि कारिनाले भन्छ, आनो हानायानो माएदे तोमेते कुदासाई, आनो हानायानो माएदे तोमेते कुदासाई, ऊ त्यो फुल पसलको अगाडि रोक्नुहोस्, ऊ त्यो फुल पसलको अगाडि रोक्नुहोस्।
अनि उन्तेन्सुले त्यहाँ रोकेर के भन्छ? हाई, 1800 एन देस। हजुर, 1800 एन भयो। फेरि कारिनाले भन्छ, कोरे दे ओनेगाइसिमास, कोरे दे ओनेगाइसिमास, योबाट अनुरोध गर्छु। कोरे दे ओनेगाइसिमास भनेको योबाट अनुरोध गर्छु। फेरि उन्तेन्सुले भन्छ, 3200 एन नो ओचुरी देस, 3200 एन नो ओचुरी देस, 3200 एनको फिर्ता पैसा हो। आरिगातो गोजाइमास, धन्यवाद। आरिगातो गोजाइमास भनेको धन्यवाद। अब यहाँ बुझ्नुपर्ने कुरा, उन्तेन्सुले कति हो भन्यो? 1800 भन्यो। अनि उसले कति फिर्ता गर्यो? 3200। भनेपछि के बुझ्नु पर्यो? कारिनाले चाहिँ उन्तेन्सुलाई 5000 रुपियाँ दिएको रहेछ भन्नु बुझ्नु पर्यो है। 5000 रुपियाँ दिएपछि 1800 काटेपछि कति भयो? 3200 भयो नि त है। त्यसरी बुझ्नु पर्यो है त। ल, पछाडिपट्टि हेरौँ है। रेन्स्यु ए, रेन्स्यु एमा चाहिँ यहाँ ते फर्ममा कसरी लाने ग्रुप 1, 2, 3 लाई भनेर सिकाएको छ है। सुरुमा 1 मा हेरौँ, ग्रुप 1, मास केही, मास फर्म, ते केही, ते फर्म है। खाकिमास, खाइते, इकिमास, यहाँ स्टार लगाएको छ, यो फरक हुन्छ भनेर है। इत्ते, इसोगिमास, इसोइदे, नोमिमास, नोन्दे, योबिमास, योन्दे, खाएरिमास, खाएत्ते, खाइमास, खात्ते, माचिमास, मात्ते, खासिमास, खासिते, सिनिमास, सिन्दे। यो सिनिमास चाहिँ किताबमा छैन, मैले थपिदिएको है। यहाँ इचिरी सबै आयो होइन, नि आएको छैन, त्यही भएर चाहिँ किताबमा नि भन्ने अक्षर दिएको छैन है, त्यही भएर मैले यहाँ थपिदिएको है। ल, खाकिमास भनेको लेख्नु, इकिमास भनेको जानु, इसोगिमास हतार गर्नु, नोमिमास पिउनु, योबिमास बोलाउनु, खाएरिमास फर्कनु, खाइमास किन्नु, माचिमास पर्खनु, खासिमास सापट दिनु, अनि सिनिमास मर्नु है। यिनीहरूको ते फर्म, ठिक छ। कि आयो भने इते, होइन, यो इकिमासको चाहिँ पद हुन्छ, यो इत्ते भइहाल्यो। गि आयो भने इदे है, इसोगिमास, इसोइदे, इसोगिमास, इसोइदे है, नोमिमास, नोन्दे, मी आयो भने नोन्दे, योबिमास, योन्दे, खाएरिमास, खाएत्ते, खाइमास, खात्ते, माचिमास, मात्ते, खासिमास, खासिते, सिनिमास, सिन्दे है त, ठिक छ। इसोगिमास, इसोइदे है। अर्को तलपट्टि 2 नम्बरमा हेरौँ, ग्रुप 2 मा के गर्ने हो? मास हटाउने, जस्ट ते थपिदिने मात्रै। ताबेमास, ताबेते, नेमास, नेते, ओकिमास, ओकिते, खारिमास, खारिते, मिमास, मिते, इमास, इते है। ताबेमास भने खानु, नेमास सुत्नु, ओकिमास उठ्नु, बिउजनु, खारिमास सापट लिनु, मिमास हेर्नु, इमास हुनु अथवा छ भन्नु भनेको है त। अर्को हेरौँ ग्रुप 3 मा। ग्रुप 3 मा दुईटा मात्रै वर्ड हुन्छ होइन। किमास भनेको आउनु, किमासको किते, सिमासको सिते, आउनु गर्नु। यो साम्पो सिमास पनि यो सिमास भित्रकै हो, यो सिमास हो, यो साम्पो अलग्गै, सिमास अलग्गै हो है। त्यही भएर यो कुरा बुझ्नु पर्यो, यो सिमास नै यो सिमास हो है, यो दुईटा, यो तिनटा होइन है, दुईटा मात्रै हो, किमास र सिमास मात्रै, साम्पो सिमास, साम्पो सिते। ल अर्को हेरौँ, मोन्दाई ओ योन्दे कुदासाई है, क्वेसन पढ्नुहोस्। मोन्दाई ओ योन्दे कुदासाई, क्वेसन पढ्नुहोस्। कोताए ओ खाइते कुदासाई, एन्सर लेख्नुहोस्। इसोइदे कुदासाई, हतार गर्नुहोस्। हतार गर्नुहोस् भनेको इसोइदे कुदासाई। अर्को हेरौँ, सुमिमासेन गा सियो ओ तोत्ते कुदासाई। सुमिमासेन गा सियो ओ तोत्ते कुदासाई। एक्सक्युज मी, नुन पास गर्नुहोस्। एक्सक्युज मी, नुन पास गर्नुहोस्। अर्को हेरौँ, सुमिमासेन गा देनवा बाङ्गो ओ ओसिएते कुदासाई। एक्सक्युज मी, फोन नम्बर भन्नुहोस् अथवा सिकाउनुहोस् भन्नु भनेको है। सुमिमासेन गा देनवा बाङ्गो ओ ओसिएते कुदासाई। एक्सक्युज मी, फोन नम्बर भन्नुहोस्। अर्को, दौजो ताकुसान ताबेते कुदासाई। एक्सक्युज मी, धेरै खानुहोस्। दौजो ताकुसान ताबेते कुदासाई भनेको धेरै खानुहोस्, प्लिज धेरै खानुहोस्। अर्को, दौजो युक्कुरी यासुन्दे कुदासाई। दौजो युक्कुरी यासुन्दे कुदासाई भनेको प्लिज आरामसँग चिल पाराले आराम गर्नुहोस् भनेको है, आनन्दले आराम गर्नुहोस्। अर्को हेरौँ, तेचुदाई मासोका, तेचुदाई मासोका, सहयोग गरौँ कि, मुकाएनी इकिमासोका, लिन जाउँ कि छोड्न जाउँ कि भनेको, मुकाएमास भनेको लिनु छोड्नु दुइटै हुन्छ है। जाउँ कि, मादो सिमेमासोका, झ्याल बन्द गरौँ कि, मादो सिमेमासोका है, झ्याल बन्द गरौँ कि भनेको छ है। अर्को नेक्स्ट हेरौँ, मिरासान वा इमा रेपोतो ओ योन्दे इमास। मिरासान वा इमा रेपोतो ओ योन्दे इमास। मिराजी अहिले रिपोर्ट पढ्दै हुनुहुन्छ।
मिरासान वा इमा तेरेबी ओ मिते इमास। मिराजी अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ। मिरासान वा इमा निहोन्गो ओ बेन्क्यौ सिते इमास। मिराजी अहिले जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ। मिरासान वा इमा नानी ओ सिते इमास का? मिरासान वा इमा नानी ओ सिते इमास का? मिराजी अहिले के गर्दै हुनुहुन्छ भनेर भनेको छ है त। ल, यति नै हो है। अब सुरु गरौँ रेन्स्युहरू है त।
सुरुमा छ रेन्स्यु बी हैन। त्यहाँ हामीले किताब हेरौँ है। किताबमा के छ भने त्यो कुरा चाहिँ है गर्नुहोस् भन्नु पर्यो, एउटा काम चाहिँ गराएको है। रेन्स्यु बी भयो। सुरुमा इक्जाम्पल हेरौँ है। इक्जाम्पलमा के छ भन्दाखेरि चाहिँ पासपोर्ट मिसेते कुदासाई भने है। त्यो इक्जाम्पलको चित्रमा हेर्नुभयो भने पासपोर्ट लेखाएको छ अनि तलपट्टि देखाइरहेको छ है। पासपोर्ट देखाउनुहोस् भनेको पासपोर्ट हो मिसेते कुदासाई। अब यो के भन्नु पर्यो? यो ब्याग खोल्नुहोस् भन्नु पर्यो। यो के हो? फोटोकपी गर्नुहोस् भन्नु पर्यो हैन। अनि यो चाहिँ के हो? सिधै हिँड्नुहोस् भन्नु पर्यो। यहाँनिर मासुगु लेखेछ। त्यो पछि चाहिँ रिपोर्ट लेख्नुहोस् अथवा बुझाउनुहोस् भन्नु पर्यो है। ल, सुरुमा हेरौँ 1 नम्बरमा निमोचु ओ आकेते कुदासाई, सामान खोल्नुहोस्। निमोचु ओ आकेते कुदासाई। अर्को यो फोटोकपी गर्नुहोस् भन्नु पर्यो है। त्यसको लागि के भन्नु पर्यो? कोरे ओ कोपी सिते कुदासाई, यो फोटोकपी गर्नुहोस्। अर्को 3 मा रहेको छ मासुगु इत्ते कुदासाई, स्ट्रेट जानुहोस् भने नि त हैन। मासुगु इत्ते कुदासाई, सिधै हिँड्नुहोस् अथवा जानुहोस्। यो चाहिँ रिपोर्ट लेख्नुहोस् भन्नको लागि के भन्नु पर्यो? रेपोतो ओ खाइते कुदासाई, रिपोर्ट लेख्नुहोस्। अब यसमा मेन कुरा जान्नु पर्यो, आके मासबाट आकेते भएको ग्रुप 2 है, सिमास ग्रुप 3, त्यसबाट भएको सिते कुदासाई, इत्ते इकिमासबाट भएको ग्रुप 1, खाइते खाकिमास ग्रुप 1 बाट है। यो कसरी ते फर्ममा आएको भन्ने कुरा चाहिँ मेन बुझ्नु पर्यो है। अर्को हेरौँ 2 नम्बरमा सुरुमा इक्जाम्पल हेरौँ है। त्यहाँनिर हामीलाई पोइन्ट दिएको छ, सेन्टेन्स दिएको छ, अनि हामीले चाहिँ त्यसलाई चाहिँ मिलाएर गर्नु पर्यो है। चोत्तो तेचुदाइमास, यसो सहयोग गर्छु भनेको छ हैन। अब हामी त्यसलाई मिलाएर के गर्नु पर्यो? सुरुमा अगाडिपट्टि सुमिमासेन गा भन्नु पर्यो, अनि लास्टको जुन भर्ब छ मासमा रहेको भर्बलाई त्यसलाई चाहिँ ते फर्ममा लगेर अन्त्यमा कुदासाई थप्ने है। सुमिमासेन गा चोत्तो तेचुदात्ते कुदासाई, एक्सक्युज मी, यसो सहयोग गर्नुहोस्। अब 1 नम्बरमा हेरौँ है। 1 नम्बर हामीलाई पोइन्ट दिएको छ एआकोन ओ चुकेमास, एसी अन गर्छु भनेको छ हैन। अब हामीले के भन्नु पर्यो? सुमिमासेन गा एआकोन ओ चुकेते कुदासाई, सुमिमासेन गा एआकोन ओ चुकेते कुदासाई, एक्सक्युज मी, एसी अन गर्नुहोस्। अब यसमा बुझ्नुपर्ने कुरा सबैमा सुमिमासेन गा लगाउनु पर्यो अगाडिपट्टि, अनि पछाडिपट्टि जुन भर्ब रहेको छ त्यो भर्बलाई चाहिँ ते फर्म प्लस कुदासाई गर्ने है। सुमिमासेन गा एआकोन ओ चुकेते कुदासाई, एक्सक्युज मी, एसी अन गर्नुहोस्। 2 नम्बरमा के छ? त्यहाँ दिएको पोइन्ट हेरौँ, दोआ ओ सिमेमास, ढोका बन्द गर्छु भनेको छ हैन। अब त्यसलाई चाहिँ हामीले बनाउनु पर्यो सुरुमा सुमिमासेन गा दोआ ओ सिमेते कुदासाई, सुमिमासेन गा दोआ ओ सिमेते कुदासाई, एक्सक्युज मी, ढोका बन्द गर्नुहोस्। ठिक छ, सुमिमासेन गा दोआ ओ सिमेते कुदासाई, एक्सक्युज मी, ढोका बन्द गर्नुहोस्। अर्को 3 नम्बरमा हेरौँ, 3 नम्बरको पोइन्ट हेरौँ, स्यासिन ओ तोरिमास भने फोटो खिच्छु। अब हामीले के भन्नु पर्यो? सुमिमासेन गा स्यासिन ओ तोत्ते कुदासाई है, सुमिमासेन गा स्यासिन ओ तोत्ते कुदासाई, एक्सक्युज मी, फोटो खिच्नुहोस्। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा, 4 नम्बरको पोइन्टमा दिएको छ मौ सुकोसी युक्कुरी हानासिमास, अझै बिस्तारै, अझै थोरै बिस्तारै चाहिँ कुरा गर्छु भनेको छ। अब यसलाई हामीले मिलाउनु पर्यो। सुमिमासेन गा मौ सुकोसी युक्कुरी हानासिते कुदासाई है, सुमिमासेन गा मौ सुकोसी युक्कुरी हानासिते कुदासाई, एक्सक्युज मी, अझै थोरै बिस्तारै कुरा गर्नुहोस्, अझै थोरै बिस्तारै है कुरा गर्नुहोस् भनेको है। ल, यो चाहिँ आवाज सानो भनेको होइन कि स्पिड चाहिँ कम गर्नुहोस् भनेको है। अब 3 नम्बरमा हेरौँ है। 3 नम्बरमा चाहिँ यो चित्रमा के गरेको छ त्यो चाहिँ हामीले चाहिँ बुझेर गर्नु पर्यो है। जस्तो इक्जाम्पलको लागि चाहिँ तपाईँहरूले बुक नै युज गर्नु है, हामीले यहाँ डाइरेक्ट एन्सर मात्र लेखाएको छ है। ल, सुरुमा के छ? दौजो नोन्दे कुदासाई, लाउनुहोस् पिउनुहोस् है। त्यहाँ नोमिमास भन्ने हामीलाई पोइन्ट पनि दिएको छ। अब यहाँ के लेखेको छ? हाइरिमास लेखेको छ हैन। अब यसलाई हामीले गर्नु पर्यो दौजो हाइते कुदासाई, दौजो हाइते कुदासाई, कृपया छिर्नुहोस्। हाइरिमासको हाइते कुदासाई, यहाँ छिर्नुहोस् भनेर यसले चाहिँ ओके भनेको। अब यहाँ के भन्नु पर्यो? सुवारिमास भने बस्नुहोस् भन्नु पर्यो। यो ताबेमास खानुहोस् भन्नु पर्यो। यो चाहिँ चुखाइमास भनेको प्रयोग गर्नुहोस् भन्नु पर्यो है त। ल, 1 नम्बरको भयो हैन, दौजो हाइते कुदासाई, कृपया छिर्नुहोस्। दौजो सुवात्ते कुदासाई, कृपया बस्नुहोस्। सुवारिमासको ते फर्म सुवात्ते कुदासाई, कृपया बस्नुहोस्। अर्को छ
दोउजो ताबेते कुदासाई, कृपया खानुहोस्। ताबेमासको तेफम के हुन्छ? ताबेते कुदासाई भनेको त्यो कुरा गर्नुहोस् हुन्छ। दोउजो ताबेते कुदासाई भनेको कृपया खानुहोस्। अर्को रहेको छ दोउजो चुखात्ते कुदासाई, कृपया प्रयोग गर्नुहोस्। अब यहाँ के छ? पानी परिरहेको छ हैन, यो मान्छेसँग चाहिँ छाता छैन अनि योसँग छाता छ। अब यसले लेडिजले चाहिँ जेन्ट्सलाई छाता दिएको है, अनि उसलाई चाहिँ प्रयोग गर भनेर भनेको है, ठिक छ हैन। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा हामीलाई यहाँनिर चाहिँ दुईवटा चाहिँ पोइन्ट दिएको छ। अब एए भन्यो भने हाई भनेको अनुसार गर्नु पर्यो पोजिटिभ, इए भन्यो भने चाहिँ नेगेटिभ अनुसार गर्नु पर्यो है त। जस्तै इक्जाम्पल हेरौँ, इक्जाम्पल बुकमा हेरौँ है। देन्की ओ खेसिमास भनेको लाइट अफ गर्छु। देन्की ओ खेसिमास एए भनेको छ हैन। अब देन्की ओ खेसिमास्योका भन्ने हैन, त्यो खेसिमासलाई मास्योका बनाउने अनि एए छ भने एए ओनेगाइसिमास भन्नु पर्यो, यदि इए छ भने केक्कौ देस भन्नु पर्यो है त। ल इक्जाम्पल 2 मा हेरौँ, सियो तोरिमास्योका है, नुन पास गरौँ कि इए भने इए केक्कौ देस है। सुरुमा क्वेसनमा चाहिँ मासलाई हटाएर मास्योका बनाउने, एन्सरमा चाहिँ एए छ भने ओनेगाइसिमास भन्ने, इए छ भने केक्कौ देस भन्ने है। जस्तो इक्जाम्पल सक्यो। 1 नम्बरमा हेरौँ है, चिजु ओ खाकिमास है, नक्सा कोर्छु भनेको छ, एए भनेको छ हैन। अब हामीले यसलाई के गर्नु पर्यो? चिजु ओ खाकिमास्योका, नक्सा कोरौँ कि, चिजु ओ खाकिमास्योका, नक्सा कोरौँ कि, एए ओनेगाइसिमास, अनुरोध गर्छु है। चिजु ओ खाकिमास्योका, नक्सा कोरौँ कि, एए ओनेगाइसिमास, अनुरोध गर्छु। अर्को हेरौँ 2 नम्बरमा, 2 नम्बरमा के छ है, त्यहाँ दिएको पोइन्ट हेरौँ। निमोचु ओ मोचिमास भनेको छ, इए भनेको छ हैन, सामान बोक्छु अह भनेको छ है। निमोचु ओ मोचिमास्योका, सामान बोक्दिउँ कि है, मोचिमास भनेको हुनु पनि हुन्छ, बोक्नु पनि हुन्छ, यो चाहिँ सेन्टेन्स हेरिकन बुझ्नु पर्यो है। सामान बोक्दिउँ कि, इए केक्कौ देस, अह ठिक छ। निमोचु ओ मोचिमास्योका, सामान बोक्दिउँ कि, इए केक्कौ देस, अह ठिक छ, पर्दैन भन्न खोजेको। अर्को 3 नम्बरमा हेरौँ के छ, एयाकोन ओ चुकेमास, एसी अन गर्छु ए भनेको छ हैन। सुरुमा यसलाई क्वेसन बनाउनु पर्यो हामीले, एयाकोन ओ चुकेमास्योका, एसी अन गरौँ कि, अनि के भन्नु पर्यो एन्सर चाहिँ ए ओनेगाइसिमास, अनुरोध गर्छु, गर भन्न खोजेको। अर्को 4 नम्बरमा हेरौँ, त्यहाँ लेखेको छ एकीमादे मुकाएनी इकिमास, स्टेसनसम्म लिन जान्छु भनेको छ हैन, ब्राकेटमा इए भनेको छ है। ल सुरुमा यसलाई क्वेसन बनाउने हामीले, एकीमादे मुकाएनी इकिमास्योका, एकीमादे मुकाएनी इकिमास्योका, स्टेसनसम्म लिन जाउँ कि, लिन, छोड्न, welcome गर्न जे भनेर बुझ्दा हुन्छ यो मुकाइमास भनेको। अनि इए केक्कौ देस, अह ठिक छ, पर्दैन भयो भन्न खोजेको है, ठिक छ। इए केक्कौ देस, अह पर्दैन भन्न भनेको। यसै गरी अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा, सुरुमा इक्जाम्पल हेरौँ बुकमा है, त्यहाँ के लेखेको छ, मादो आकेमास, झ्याल खोल्छु, अनि ब्राकेटमा के छ, सुकोसी भनेको छ। सुकोसी भनेको के हो? हल्का थोरै भनेको है। ल सुरुमा यसलाई क्वेसन बनाउने, मादो आकेमास्योका है, क्वेसनमा जुन मास छ त्यसलाई नै हटाएर मास्योका गराउने, मादो आकेमास्योका, अनि सुकोसी भने ए सुकोसी आकेते कुदासाई, थोरै खोल्नुहोस् भनेको है। ल अब 1 नम्बरमा हेरौँ है, कोरे ओ कोपिसिमास, यो फोटोकपी गर्छु, गोमाई भनेको छ हैन, गोमाई भनेको के हो? पाँचवटा पेपर भनेको है। सुरुमा यसलाई क्वेसन बनाउने, कोरे ओ कोपी सिमास्योका, कोरे ओ कोपी सिमास्योका, यो फोटोकपी गरौँ कि, कोरे ओ कोपी सिमास्योका, यो फोटोकपी गरौँ कि है, यो गर्नुहोस् होइन है, ठिक छ। यहाँ चाहिँ गरौँ कि भनेको यो फोटोकपी गरौँ कि, अनि ए गोमाई कोपी सिधै कुदासाई, पाँचवटा फोटोकपी गर्नुहोस्, पाँचवटा पन्ना भनेको है, 5 पेज फोटोकपी गर्नुहोस्। 2 नम्बरमा हेरौँ, त्यहाँ दिएको किताबको पोइन्ट हेरौँ, रेपोतो ओकुरिमास, रिपोर्ट पठाउँछु भनेको छ, सुगु भनेको छ है। ल सुरुमा क्वेसन बनाउने, रेपोतो ओकुरिमास्योका, रेपोतो ओ ओकुरिमास्योका, रिपोर्ट पठाउँ कि, अनि ए ए सुगु ओकुत्ते कुदासाई, ए सुगु ओकुत्ते कुदासाई, तुरुन्तै पठाउनुहोस् है, सुगु भनेको तुरुन्तै, अनि ओकुरिमास्योकै तेफमा लगेर कुदासाई थप्ने है त। ल अर्को 3 नम्बरमा हेरौँ, 3 नम्बरको पोइन्ट हेरौँ, ताकुसियो योबिमास, ट्याक्सी बोलाउँछु भनेको छ, निदाई भने दुईटा भनेको छ हैन। ल सुरुमा के भन्नु पर्यो, ताकुसियो योबिमास्योका, ट्याक्सी बोलाउँ कि, ताकुसियो योबिमास्योका, ट्याक्सी बोलाउँ कि, ए निदाई योन्दे कुदासाई, दुईवटा बोलाउनुहोस् है, निदाई मेसिनरी चिजहरूलाई गन्दाखेरि दाई थप्न पर्यो हैन, दुईवटा बोलाउनुहोस्। अर्को 4 नम्बरमा हेरौँ के छ, आसितामो किमास, भोलि पनि आउँछु जिउजी भने 10 बजे। सुरुमा क्वेसन बनाऊ, आसितामो किमास्योका, भोलि पनि आउँ कि, आसितामो किमास्योका, भोलि पनि आउँ कि, ए जिउजी नि किते कुदासाई, 10 बजे आउनुहोस्, ए 10時に来てください, 10 बजे आउनुहोस्, ठिक छ हैन। अब अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा। 6 नम्बरमा चाहिँ त्यहाँ गरेको कुराहरूलाई चाहिँ हामीले गर्नु पर्यो है। सबैमा क्वेसन एउटै बनाउने, 何をしていますか, सबै क्वेसन सेम गर्नु पर्यो। अनि त्यहाँ जे काम गरिरहेको छ त्यो गर्ने। जस्तो इक्जाम्पलमा के गरिरहेछ, लेखिरहेको छ, यहाँ चाहिँ फोन गरिरहेछ, यहाँ कफी पिउँदैछ, यहाँ चाहिँ डान्स गरिरहेको छ, यहाँ चाहिँ बस कुरिरहेको छ। ल सुरुमा इक्जाम्पल हेरौँ है त। 何をしていますか, के गर्दै हुनुहुन्छ? レポートを書いています, रिपोर्ट लेख्दैछु। अब 1 नम्बरमा हेरौँ, क्वेसन एउटै हुने भएको हुनाले चाहिँ के गर्नु पर्यो? 何をしていますか, क्वेसन सबैलाई एउटै। अनि यहाँ चाहिँ फोन गरिरहेको छ, त्यही भएर के भन्नु पर्यो? 電話をかけています, फोन गर्दैछु। 電話をかけています भनेको फोन गर्दैछु। अर्को 2 नम्बरमा हेरौँ, क्वेसन सेम भइहाल्यो। 何をしていますか, के गर्दै हुनुहुन्छ? अनि कफी पिउँदैछु भन्नु पर्यो। コーヒーを飲んでいます, कफी पिउँदैछु। 何をしていますか, के गर्दै हुनुहुन्छ? コーヒーを飲んでいます भनेको कफी पिउँदैछु। अर्को नेक्स्ट हेरौँ के छ, 何をしていますか, के गर्दै हुनुहुन्छ? अनि के गरेछ माथि डान्स गरेछ, त्यही कुरालाई के भन्नु पर्यो? ダンスをしています, डान्स गर्दैछु हैन, ダンスをしています। अर्को 4 नम्बरमा हेरौँ के छ, क्वेसन एउटै भइहाल्यो हैन। 何をしていますか, के गर्दै हुनुहुन्छ है, के गर्दै हुनुहुन्छ भन्नु पर्यो। अनि त्यहाँ के छ, बस कुरिरहेको छ, त्यही भएर के भन्नु पर्यो? バスを待っています भनेको बस कुर्दैछु। バスを待っています भनेको बस कुर्दैछु। सकिन्छ हैन। अब अर्को नेक्स्ट हेरौँ 7 नम्बरमा है। 7 नम्बरमा यहाँ हामीलाई चित्र दिएको छ। यो चित्रमा कसले के गरिरहेको छ नाम दिएको छ, यामादा हैन, कारिना हैन, सुमित्तो हैन, मिरा, सबैको नाम, सान्तोसु नाम दिइरहेको छ नि। यो नाम दिएको मान्छेहरूले के गरिरहेको छ त्यो कुरा गर्नु पर्यो है त। सुरुमा इक्जाम्पल हेरौँ है। カリナさんは何を書いていますか, करिनाजीले के कोर्दै हुनुहुन्छ? कारिनाको यो हो नि त हैन, के चित्र कोर्दैछ भन्नु पर्यो। त्यही भएर एन्सर 花を描いています, फुल कोर्दै हुनुहुन्छ भनेको फुलको चित्र बनाउँदै हुनुहुन्छ भनेको है। ल अब 1 नम्बरमा 山田さんは何をしていますか भनेको छ हैन, क्वेसन हामीलाई त्यहीँको दिएछ। 山田さんは何をしていますか, यामादाजीले के गर्दै हुनुहुन्छ भनेको छ। माथिपट्टि हेरौँ, यामादा के गरिरहेछ, बच्चासँग खेलिरहेको छ हैन। अब हामीले के भन्नु पर्यो? 子供と遊んでいます भनेको बच्चासँग खेल्दै हुनुहुन्छ, खेल्दैछु भनेर वा यामादाले आफैले एन्सर दियो भने चाहिँ खेल्दैछु भन्नु पर्यो है त, ठिक छ। 子供と遊んでいます भनेको बच्चासँग खेल्दै हुनुहुन्छ अथवा खेल्दैछ। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा के छ, サントスさんはどこで寝ていますか, सन्तोषजी कहाँ सुतिरहनु भएको छ? सन्तोषलाई हेरौँ कहाँ छ, यहाँ सन्तोष छ हैन, यो हो नि त सन्तोष हैन, के गरेको रुखमुनि सुतिरहेको छ। अब हामीले के भन्नु पर्यो? 木の下に寝ています है। サントスさんはどこで寝ていますか, सन्तोषजी कहाँ सुत्दै हुनुहुन्छ? 木の下で寝ています, रुखको तल सुत्दै हुनुहुन्छ। अर्को 3 नम्बरमा हेरौँ के छ, ワンさんは何を読んでいますか, वानजी के पढ्दै हुनुहुन्छ, वानजीले के पढ्दै हुनुहुन्छ? अनि माथिपट्टि हेरौँ वानजी कहाँ हुनुहुन्छ, वानजी खोइ, वान चाहिँ यहाँ हुँदो रहेछ है, यो है वान। वानले के पढिरहेको, यो पत्रिका पढेको है। यहाँ अलिक क्लियर छैन होला, तपाईँले किताबमा हेर्नुभयो भने चाहिँ क्लियर नै हुन्छ है त, ठिक छ। अब के भन्नु पर्यो? 新聞を読んでいます, पत्रिका पढ्दै हुनुहुन्छ। 新聞を読んでいます, पत्रिका पढ्दै हुनुहुन्छ। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरको सुरुमा क्वेसन हेरौँ, 4 नम्बर हेरौँ, ミラさんは誰と話していますか है, मिराजी कोसँग कुरा गर्दै हुनुहुन्छ? अब माथिपट्टि हेरौँ, मिराजी कोसँग कुरा गर्दैछ? मिरा है, मिरा कोसँग? सुमित्तोजीसँग हैन। अब हामीले के भन्नु पर्यो? シュミットさんと話しています भनेको सुमित्तोजीसँग कुरा गर्दै हुनुहुन्छ। シュミットさんと話しています भनेको सुमित्तोजीसँग कुरा गर्दै हुनुहुन्छ। अर्को नेक्स्ट हेरौँ, 5 नम्बरमा क्वेसन पढौँ, シュミットさんは釣りをしていますか है, सुमित्तोजीले माछा मार्दै हुनुहुन्छ। सुमित्तो भनेको अघि कुरा गरिरहेको मान्छे हो नि त हैन। यो सुमित्तोजीले चाहिँ के गरे, कुरा गरिरहेको हैन, माछा मार्ने मान्छे त यो हो हैन, ठिक छ। अब हामी त्यही भएर के भन्नु पर्यो? いいえ、釣りをしていません, अह माछा मार्दै हुनुहुन्न है, ठिक छ है। अर्को 6 नम्बरमा हेरौँ के छ, 今雨が降っていますか, अहिले पानी पर्दैछ भनेर सोधेको। 今雨が降っていますか, अहिले पानी पर्दैछ। अनि पानी परिरहेको छ कि छैन? माथिपट्टि सबै बाहिर बसिरहेको छन्, त्यही भएर चाहिँ त्यहाँ त्यो चाहिँ पानी नपरेकै अवस्था हुनसक्छ हैन, ठिक छ। ल त्यही भएर हामीले के भन्नु पर्यो एन्सर? いいえ、降っていません, अह पर्दै छैन, पानी पर्दै छैन भनेको है। सकिन्छ 練習 B है। त्यो पछि 練習 C हेरौँ है त हामीले, ठिक छ। 練習 C, रेन्स्यु सीको त्यहाँको इक्जाम्पल हेर्ने, त्यो अनुसार चाहिँ चित्र हेरेर त्यहाँको एक्सप्लेन गर्ने है त। र सुरुमा इक्जाम्पललाई बुकमा हेर्नु है, बुकको चित्रमा हेर्नु भयो भने हाई दोजो भनेको छ बल पेन होइन, ठिक छ। ल अब सुरुमा यहाँ हेरौँ है त, ए र बी दुईजना मान्छेहरू कुरा गरिरहेका छन्। सुरुमा एले के भनेको छ? सुमिमासेन है, एक्सक्युज मी भने, अनि के भनेको छ बीले? हाई हजुर भनेको छ होइन। चोत्तो बोलपेन खास्ते कुदासाई, यसो बल पेन सापट दिनुहोस्। हाई दोजो, लिनुहोस् भनेको है। अब 1 नम्बरमा हेरौँ है, के भन्नु पर्यो यहाँ चाहिँ? चिनी पास गर्नुहोस् भन्नु पर्यो अनि हाई दोजो भन्नु पर्यो है त। ल एले के भन्नु पर्यो? सुमिमासेन, अन्डरलाइन नगरेको चाहिँ चेन्ज नगर्ने है। सुमिमासेन कृपया एक्सक्युज मी भनेको है, हाई भनेको हजुर भनेको, अनि चोत्तो सातो तोत्ते कुदासाई, यसो चिनी पास गर्नुहोस्। एक ठाउँमा छ, मैले चाहिँ त्यहाँ पुग्न सकेको छैन, यसो पास गरिदिनु न भन्न खोजेको है, ठिक छ। चोत्तो सातो तोत्ते कुदासाई, यसो चिनी पास गर्नुहोस्। अनि के भन्नु पर्यो? हाई दोजो, हुन्छ लाउनुहोस् भनेर हाई दोजो भनेको छ होइन। ल अर्को नेक्स्ट 2 नम्बरमा हेरौँ। 2 नम्बर के छ यहाँ? यत्रो धेरै भाँडा छ, अब हेल्प गर भन्नु पर्यो। यी देश हुन्छ हुन्छ भइहाल्छ नि भनेको यो चाहिँ। ल सुरुमा हेरौँ, यसले के भनेको छ? सुमिमासेन कृपया एक्सक्युज मी, हाई हजुर भने होइन। अनि चोत्तो तेचुदात्ते कुदासाई, यसो सहयोग गर्नुहोस्। अनि यी देश भनेको छ। यी देश कहाँबाट आएको? चित्रमै माथिपट्टि छ होइन, यहाँ यी देश छ नि त होइन, यो यी देश चाहिँ लेखेको है। ल यसै गरी 1 पनि सकिन्छ। 2 मा हेरौँ है, 2 को इक्जाम्पल हेरौँ सुरुमा है। निमोचुगा ओइ देशने, सामान धेरै छ नि है, हितोचु मोचिमास्योका, एउटा बोक्दिउँ कि? अनि सुमिमासेन ओनेगाइसिमास, एक्सक्युज मी अनुरोध गर्छु है, एक्सक्युज मी ओनेगाइसिमास है। ल अब यहाँ के छ? यहाँ चाहिँ के जाडो भएको देखाएको छ होइन, एसी बन्द गर्नु भन्नु पर्यो। यहाँ चाहिँ पानी परिरहेछ अनि ट्याक्सी बोलाउने भन्नु पर्यो है त। ल सुरुमा हेरौँ, सामुई देशने, जाडो छ नि है। अनि एयाकोन ओ खेसिमास्योका, एसी बन्द गरौँ कि? सुमिमासेन ओनेगाइसिमास, अनुरोध गर्छु। सुरुमा के भन्यो? सामुई देशने, जाडो छ नि है। अनि एयाकोन ओ खेसिमास्योका, एसी बन्द गरौँ कि? सुमिमासेन ओनेगाइसिमास, अनुरोध गर्छु भनेको छैन। अर्को नेक्स्ट हेरौँ, 2 नम्बरमा के छ? आमे देशने, पानी परिरहेको छ नि है। अनि ताकुसी योबिमास्योका है, ताकुसी योबिमास्योका, ट्याक्सी बोलाउँ कि? सुमिमासेन ओनेगाइसिमास है, अनुरोध गर्छु है, एक्सक्युज मी अनुरोध गर्छु। सकिन्छ होइन। अब यसै गरी नेक्स्ट हेरौँ 3 नम्बरमा है। 3 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ होइन। इक्जाम्पल दिएछ त्यहाँ है, ए र बी दुईजना मान्छेहरू कुरा गरिरहेको छ। सुरुमा सा इकिमासो है, यो सा भनेको जस्ट एउटा एक्सप्रेसन मात्रै हो है, ठिक छ। सा इकिमासो, जाउँ। अरे मिरासान गा इमासेन ने, मिराजी हुनुहुन्न नि है भनेको, अरे भनेको नि त्यो एकदम सरप्राइज भएर बोलेको हो है यो चाहिँ। अरे मिरासान गा इमासेन ने, मिराजी हुनुहुन्न नि है। अनि आचिरादे स्यासिनो तोत्ते इमास, ऊ त्यहाँ फोटो खिच्दै हुनुहुन्छ। सुमिमासेन गा योन्दे कुदासाई, एक्सक्युज मी बोलाउनुहोस्। अब यहाँ पनि के भन्नु पर्यो है, त्यो मान्छे हुनुहुन्न नि है भन्नु पर्यो। अनि के गरिरहेछ? गिफ्ट पसलमा ओमियागे किन्दैछ। अब यहाँ यो मान्छेले के गरिरहेछ? चित्र कोरिरहेछ भन्नु पर्यो है त। सुरुमा हेरौँ 1 नम्बरको सा इकिमासो, ल जाउँ। अरे मिरासान गा इमासेन ने, मिराजी हुनुहुन्न नि है भनेको होइन। आचिरादे ओमियागे ओ खात्ते इमास, ऊ त्यहाँ गिफ्ट किन्दै हुनुहुन्छ। अनि सुमिमासेन गा योन्दे कुदासाई है, एक्सक्युज मी है, सुमिमासेन गा योन्दे कुदासाई, कृपया बोलाउनुहोस्। सकिन्छ होइन। अब यसै गरी अर्को नेक्स्ट हेरौँ के छ है। नेक्स्टमा छ सा इकिमासो, ल जाउँ भने होइन। अनि अरे मिरासान गा इमासेन ने, मिराजी हुनुहुन्न नि है भनेको। अनि फेरि बीले के भनेको छ? आचिरादे ए ओ खाइते इमास, ऊ त्यहाँ चित्र कोर्दै हुनुहुन्छ। ठिक छ, ऊ त्यहाँ चित्र कोर्दै हुनुहुन्छ। अनि के भनेको छ? सुमिमासेन गा योन्दे कुदासाई, एक्सक्युज मी बोलाउनुहोस्। सकिन्छ होइन। रेन्स्यु बी पनि सक्यो, रेन्स्यु सी पनि सक्यो। अब
レッスン14。1番。1。
今雨が降っていますか？
いいえ、降っていません。2。
今何をしていますか？
勉強しています。3。
今何か飲んでいますか？
いいえ、飲んでいません。
4。
今家族は何をしていますか？
寝ています。
5。
あなたのうちの電話番号を書いてください。
984億10万2442です。
2番。1。
佐藤さんはどこにいますか？
1階でコピーしています。呼びましょうか？
ええ、すぐ呼んでください。
はい、わかりました。
2。
新大阪までお願いします。
はい。
あの信号を左へ曲がってください。
はい。
あの白いビルの前で止めてください。
3番。1。
雨が降っていますね。一緒にタクシーで帰りませんか？
今日は車で来ましたから、一緒にいかがですか？
ああ、そうですか。じゃ、お願いします。
二人は一緒に車で帰ります。
2。
山田です。こんにちは。今週の土曜日にうちでパーティーをします。ミラーさんも来てください。木村さんも来ますよ。また後で電話をかけます。
土曜日に木村さんのうちでパーティーをします。
3.
カリナさん、その辞書、ちょっと貸してください。すみません、今使っています。じゃ、後でお願いします。男の人は後で辞書を借ります。
मोन्दाई है। मोन्दाई चाहिँ हामीले 1, 2, 3 किन गरेको? किनकि त्यो चाहिँ लिसनिङ हो। लिसनिङको अर्को भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। 1 देखि 50 सम्म सबैको लिसनिङ छ है। अनि त्यहाँ नेपालीमा भन्दा पनि छ, अनि जापानिज जुन बोले त्यो टेक्स्टमा पनि छ, दुइटै हेर्नु होला है त। ल, यति भन्दै मोन्दाई सुरु गरौँ है त।
मोन्दाइमा के छ भन्दाखेरि त्यहाँ हामीलाई चाहिँ भर्बहरू दिएको छ, त्यो भर्बको ते फर्म बनाउने है। ल, सुरुमा खाकिमासको खाइते बनाएको छ एक्जाम्पलमा, त्यो बाँकी हामीले गरौँ है। इकिमास, इत्ते। इकिमास भनेको के हो? जान्छु, इत्ते। इसोगिमास, हतार गर्छु, इसोइदे। नोमिमास, पिउँछु, नोन्दे। आसोबिमास, घुम्छु, आसोन्दे। माचिमास, पर्खन्छु, मात्ते। खाएरिमास, फर्कन्छु, खाएत्ते। खाइमास, किन्छु, खात्ते। खासिमास, सापट दिन्छु, खासिते। ताबेमास, खान्छु, ताबेते। ओकिमास, यो ग्रुप 2 है, त्यही भएर ओकिते भएको, यो ग्रुप 1 भएको भए अर्कै हुन्थ्यो। ओकिमास, बिउजन्छु, ओकिते। मिमास, हेर्छु, मिते। बेन्क्यौ सिमास, बेन्क्यौ सिते। यो अन्तिमको यो सिमास मात्रै हो है, यो हेर्ने चाहिँ हामीले सिमास चाहिँ के हो? ग्रुप 3 है, ग्रुप 3। ल, बेन्क्यौ सिमास, बेन्क्यौ सिते। अर्को छ किमासको किते, यो पनि ग्रुप 3 को है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा है। 5 नम्बरमा सुरुमा चाहिँ हामीले हेरौँ त्यो ब्राकेटभित्रको वर्डहरू है। ठिक छ। सिमेमास भनेको के हो? बन्द गर्छु। खासिमास, सापट दिन्छु। मोचिमास, बोक्छु। किमास, आउँछु। इसोगिमास, हतार गर्छु। ओकुरिमास, पठाउँछु। अब सुरुमा इक्जाम्पल हेरौँ, यसलाई चाहिँ ते फर्ममा लाने है। यहाँ चाहिँ हामीलाई मास फर्ममा दिएछ, यो मास फर्मलाई चाहिँ हामीले ते फर्ममा लगेर जहाँ एडजस्ट हुन्छ त्यहाँ चाहिँ लगाइनु पर्यो। ल, सुरुमा इक्जाम्पल 1 मा हेरौँ। सुमिमासेन गा बोरुपेन ओ खासिते कुदासाई। एक्सक्युज मी, बल पेन सापट दिनुहोस्। अब त्यही भएर यो चाहिँ काटेको, प्रयोग भइसक्यो भनेर है। अर्को नेक्स्ट के छ? सामुई देसु ने, मादो ओ सिमेमास्यौका है, जाडो छ नि है, झ्याल बन्द गरौँ कि भनेको छ होइन। सिमेमास्यौका है, सिमेमासबाट सिमेमास्यौका बनाएको, त्यही भएर यो पनि प्रयोग भइसक्यो भनेर काटेको है। ते फर्ममा लानुपर्ने ठाउँ छ भने ते फर्ममा लाने, मास्यौका फर्ममा लानुपर्ने छ भने मास्यौका लाने है त। ल, 1 नम्बरमा हेरौँ। जिकान गा अरिमासेन कारा इसोइदे कुदासाई। ठिक छ। जिकान गा अरिमासेन कारा इसोइदे कुदासाई, समय नभएकाले हतार गर्नुहोस्, छिटो छिटो गर्नुहोस् भनेको है। 2 नम्बर हेरौँ के छ? इमा इसोगासी देसु कारा माता आतो दे किते कुदासाई है। इमा इसोगासी देसु कारा माता आतो दे किते कुदासाई, अहिले व्यस्त भएकाले फेरि पछि आउनुहोस्। ठिक छ, किमास पनि गयो। अब अर्को नेक्स्ट हेरौँ के छ 3 नम्बरमा। निमोत्सु गा ओइ देसु ने, हितोत्सु मोचिमास्यौका है। निमोत्सु गा ओइ देसु ने, हितोत्सु मोचिमास्यौका, सामान धेरै छ नि है, एउटा बोकिदिउँ कि है। सुमिमासेन। अनि अब अर्को तलपट्टि के छ? सुमिमासेन, ओनेगाइसिमास, कृपया अनुरोध गर्छु। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? आइएमसी नि कोनो रेपोतो ओकुरिमास्यौका है, ओकुरिमास्यौका है। आइएमसी नि कोनो रेपोतो ओकुरिमास्यौका, आइएमसीमा यो रिपोर्ट पठाउँ कि भनेको छ होइन। ए, सुगु ओकुत्ते कुदासाई, तुरुन्तै पठाउनुहोस्, तुरुन्तै पठाउनुहोस्। सकिन्छ होइन। अब यसै गरी नेक्स्ट रहेको छ 6 मा है। 6 को सुरुमा ब्राकेटभित्रको वर्डहरू पढौँ है त। फुरिमास, फुरिमास भनेको के हो? पानी पर्नु है। अर्को नेक्स्ट के छ? ओयोगिमास, ओयोगिमास भनेको के हो? पौडिनु। ताबेमास भनेको खानु, आसोबिमास भनेको घुम्नु, सिमास भनेको गर्नु। अब यो ताबेमासलाई चाहिँ कट गरिदिइसकेको छ, यो चाहिँ प्रयोग भइसकेको छ। अब इक्जाम्पलको सुरुमा हेरौँ है, बुकमा के छ? यामादा सान वा इमा हिरुगोहान ओ ताबेते इमास, यामादाजीले अहिले लन्च खाँदै हुनुहुन्छ, त्यही भएर ताबेमास आउट भयो। अब 1 नम्बरमा हेरौँ है त। 1 नम्बरमा के छ? तेरेजा च्यान वा दोको देसु का? तेरेजा बाबु कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ? निखाइ देसु। तारौ च्यान तो, तारौ च्यान तो आसोन्दे इमास। निखाइ देसु, तारौ च्यान तो आसोन्दे इमास। दुई तल्लामा हुनुहुन्छ, तारौ बाबुसँग खेल्दै हुनुहुन्छ है। अर्को नेक्स्ट छ, आमे गा फुत्ते इमासु ने, पानी परिरहेको छ। ताकुसी ओ योबिमास्यौका है, ठिक छ। आमे गा फुत्ते इमासु ने, ताकुसी योबिमास्यौका, पानी परिरहेको छ नि है, ट्याक्सी बोलाउँ कि भनेर भनेको है। अर्को हेरौँ 3 नम्बरमा के छ? सान्तोसु सान वा इमा नानी ओ सिते इमासु का है। सन्तोषजी अहिले के गर्दै हुनुहुन्छ? सान्तोसु सान वा इमा नानी ओ सिते इमासु का, सन्तोषजी अहिले के गर्दै हुनुहुन्छ? पुरुदे ओयोइदे इमासु, स्विमिङ पुलमा पौडिँदै हुनुहुन्छ है। सान्तोसु सान वा इमा नानी ओ सिते इमासु का, सन्तोषजी अहिले के गर्दै हुनुहुन्छ? पुरुदे ओयोइदे इमासु, स्विमिङ पुलमा पौडिँदै हुनुहुन्छ। अर्को नेक्स्ट हेरौँ 7 नम्बरमा है। 7 नम्बरमा त्यहाँ हामीलाई चाहिँ एउटा प्याराग्राफ दिएको छ। त्यो प्याराग्राफ पढेर चाहिँ तलपट्टि कुनले कसले के काम गरेको त्यो चाहिँ हामीले लेख्ने।
है। सुरुमा टपिक रहेको छ मेल, मेरु है, मेल भनेको छ हैन। म जापानिजमा यता पढ्दै यतापट्टि चाहिँ म भनिदिन्छु है त। सुरुमा के भने मारिया सान, मारिया जी है। अनि के भनेको छ, お元気ですか, सन्चै हुनुहुन्छ भनेको छ हैन। अनि 毎日暑いですね, हरेक दिन गर्मी छ नि है। 私と太郎は今両親の家にいます। म र तारो अहिले बाबा आमा प्यारेन्ट्सको घरमा छौँ। अनि के भनेको छ, 両親の家は海の近くにあります। बाबा आमाको घर समुद्रको छेउमा अथवा नजिक छ। ठिक छ। अनि के भनेको छ, 太郎は毎日泳ぎに行きます। तारो सधैँ पौडिनको लागि जान्छ। ठिक छ। 時々釣りもします। कहिलेकाहीँ माछा पनि मार्छ। ठिक छ हैन। ここの魚はおいしいです। यहाँको माछा मिठो छ है। अनि के भनेको छ, 週末に夫も来ます। हप्ताको अन्त्यमा श्रीमान पनि आउनुहुन्छ, आफ्नो बुढालाई ओत्तो भन्छ हैन। अनि तलपट्टि फेरि के छ, マリアさんもジョージさん、テレザちゃんと一緒に遊びに来てください है। मारियाजी पनि जोजेजी, तेरेजा बाबु सँगसँगै घुम्नको लागि आउनुहोस् भनेको छ हैन। अनि 駅まで車で迎えに行きます। स्टेसनसम्म कारमा लिन जान्छु अथवा त्यहाँ चाहिँ आउँछु है, वेलकम गर्न भनेको है। अनि いつ来ますか, कहिले आउनुहुन्छ है, मेल गर्नुहोस्। ठिक छ, メールください, मेल गर्नुहोस्। अनि 待っています भनेको कुरिरहेको छु। लास्टमा के छ नाम, यामादा तोमोको। ठिक छ, यामादा तोमोको यो मान्छेको नाम है। ठिक छ, यो चाहिँ पठाउने मान्छे, यो चाहिँ पाउने मान्छे है। ल, अब तलपट्टि हेरौँ, यहाँ हामीलाई फोटो दिएको छ हैन, ABCD भनेर। यो को यामादा तोमोको, यो को यामादा तारो, यो को यामादा इचिरो, यो को मारिया सान्तोसु है। चारवटा छ यहाँ यता उता भएछ है। ठिक छ, यसकै माथि लेख्नुपर्ने खासमा चाहिँ। ल, सुरुमा हेरौँ, त्यहाँ इक्जाम्पल दिएछ, このメールを書きました, यो मेल लेखेँ है, यो मेल लेखेँ। कसले लेखेको? एले, ए भनेको छ हैन, ए को हो? यामादा तोमोकोले। लेख्ने मान्छे को हो? यामादा तोमोको हो नि त, त्यही भएर है। ल, 1 नम्बरमा हेरौँ। 1 नम्बरमा के भनेको छ, このメールをもらいました, यो मेल पाएँ भनेको छ हैन, यो मेल पाएँ। कसले पाएको हो? D number, D को को हो? मारिया सान्तोसु। ठिक छ, माथिपट्टि हेर्नुभयो भने पाउने मान्छे को हो? मारियाजी। त्यही भएर यहाँ तलपट्टि मारिया सान्तोसुको ऊ हो नि त हैन। यो कुन नम्बर हो? D number है। अर्को नेक्स्ट हेरौँ, सधैँ पौडिन्छु, सधैँ पौडिन्छु। ठिक छ, 毎日泳ぎます, हरेक दिन चाहिँ पौडिन्छु। को पौडिने? तारो सधैँ पौडिन लागि जान्छ भनेपछि तारो हो नि त पौडिन जाने है। यहाँ हेरौँ, तारो को छ? यामादा तारो, यो हो नि त हैन। के भन्नु पर्यो? बी भन्नु पर्यो है। ठिक छ, बी। अब अर्को नेक्स्ट हेरौँ, सी नम्बरमा के भनेको छ? सी नम्बर, के 3 नम्बरमा के भनेको छ? 週末にともこさんの両親の家へ行きます है। ठिक छ, हप्ताको अन्त्यमा तोमोकोजीको बाबाआमा घरमा आउँछु। को आउने हो? बुढा आउने हो नि त, त्यही भएर सी, यामादा तारो। अर्को नेक्स्ट हेरौँ, मारियाजी र जोजेजी र तेरेजाजीलाई स्टेसनसम्म लिनको लागि जानुहुन्छ। को जाने हो? है, यामादा तोमोको जाने हो नि त, ए नम्बर। ठिक छ, यो ए नम्बर है। यति नै हो लेसन 14। होप तपाईँहरूलाई यो भिडियोले सहयोग गर्यो होला भन्ने आशा लिएका छौँ। यदि तपाईँहरूको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। अनि अन्त्यमा चाहिँ यो भिडियो हेल्पफुल भयो जस्तो लाग्छ भने चाहिँ मिठो कमेन्ट छोडिदिनु होला, बरु सब्सक्राइब नगर्दा पनि हुन्छ है। अल the best, 皆様、頑張りましょう। मेहनत चाहिँ बवाल गरिदिनुहोस्। Bye bye.